आमा अझै धेरै वर्ष मसँग सँगै भइदिए हुन्थ्यो। आमासँग बस्न चाहिँ पुगेको छैन मलाई, किनभने अलि सानैमा म घर छोडेर हिँडेँ। आमासँग
यसै आमालाई महान भन्दैन।
यो संसारमा यदि तपाईँले एकदमै धेरै माया गरेर छुटेको मान्छे छ भने सबैभन्दा बढी तपाईँको साथमा कोही मान्छे छ भने त्योभन्दा बढी सम्झिन्छ नि त।
हो हो।
तपाईँसँग जे चिज छैन नि, जे चिज गुमिसक्यो अब आउँदैन नि, त्यो चिज जति सम्झना त यो जीवनमा केही पनि आउँदैन। बाबा नहुँदाको एउटा पल चाहिँ त्यो त्यति मिठो हुँदैन बाल्यकालमा। तर पनि अब मम्मीको काखमा फेरि बाबाको सहितको माया लिएर हुर्किँदै गरेँ, राम्रै भयो बाल्यकाल। त्यस्तो एकदम सुख शैलमा चाहिँ बितेन होइन, तर जति एउटा आमाको काखमा हुर्किँदै गर्दाखेरि यो संसारको सबैभन्दा बढी खुसी त्यही नै हुन्छ। कोही हुँदा र नहुँदामा फरक रहेछ जिन्दगी, कोही हुँदा र नहुँदामा फरक रहेछ जिन्दगी। तिमी आएपछि मात्र थाहा भयो मलाई, तिमी आएपछि मात्र थाहा भयो मलाई, तिमी हुँदा स्वर्ग र नहुँदामा नरक रहेछ जिन्दगी। तिमी हुँदामा स्वर्ग र नहुँदामा नरक रहेछ जिन्दगी। कोही हुँदा र नहुँदामा फरक रहेछ जिन्दगी।
आहा।
हस्, thank.
एउटा कलाकार भइसकेपछि कति व्यक्तिहरू धेरै मिडिया प्रेमी हुनुहुन्छ, कति थोरै मिडिया प्रेमीहरू हुनुहुन्छ होइन?
हजुर,
हजुर कुनमा पर्नुहुन्छ?
म चाहिँ अब मिडिया प्रेमी होइन भनौँ भने मिडियामै छु,
हजुर।
तर हुँ भनौँ भने चाहिँ इन्टरभ्यूहरूमा अलिक बढी कम देखिने गर्छु।
हामी यो विषयमा अलिकति पछाडि अलिकति खुल्ला भएर कुराकानी गर्छौँ।
ओके,
सुरुवातमा त प्रतिमा पोडकास्टमा स्वागत छ दादा, भूमिका केही बाँधेन।
एकदम धन्यवाद। हाम्रो बहिनीको चाहिँ पोडकास्टमा यसरी आउनु पाइयो, आज मिठो कुराकानी हुन्छ, खुसी लागेको छ।
एकदमै मेरो निम्तोलाई सहर्ष रूपमा स्वीकार गरेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर हजुर,
सन्चै आरामै हुनुहुन्छ नि?
एकदम ठिक छु।
यो भेट हुन पनि जोड्नै पर्ने रहेछ।
हो नि, हामी लगभग मिडियामै छौँ, स्याङ्जाकै दाजुबहिनी, तर भेट हुन चाहिँ एकदम पछाडि भेट भयौँ है।
हो नि।
अस्तिको आँधी खोला महोत्सवले हामीलाई
ओ हो, आँधी खोला महोत्सवमा हाम्रो दोस्रो भेट थियो, आज तेस्रो भेट।
हो, हाम्रो पहिला चाहिँ उता अर्को एउटा इन्टरभ्यूमा थियो, केस प्राइम टेलिभिजनको इन्टरभ्यूमा, त्यसपछि हाम्रो आँधी खोलामा हाम्रो सँगै
प्राइम टेलिभिजन भेटघाट भयो।
भेटघाट भयो, सम्मानित पनि भयो।
त्यहाँ स्याङ्जा स्रष्टाले राख्नुभएको कार्यक्रम एकदम खुसी पनि लाग्यो दादा।
हजुर हजुर,
कहिले कहिले त्यस्तो कार्यक्रम राखिदिँदा पनि कलाकारहरूको जमघट हुँदो रहेछ।
होइन, एउटा छुट्टै किसिमको आत्मीयता भयो नि त्यहाँनिर धेरैजनासँग।
सब कति हाम्रो स्याङ्जाको हुनुहुन्छ उहाँ पनि भन्ने पनि भयो है।
हो, मलाई त खासमा त्यो कुरा चलिहाल्यो होइन, त्यो महोत्सवले यति धेरै फरक पार्यो। म खासमा त्यहाँ पनि म जान मिल्ने कन्डिसन थिएन मेरो पारिवारिक अवस्थाले गर्दा, तर एउटा घटना घटिरहेको थियो होइन, मेरो उता पर्वतमा चाहिँ, मेरो पुर्खौली घर चाहिँ पर्वत हो, उता भाउजू बित्नु भएको थियो।
हजुर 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 हजुर। ए हजुर हजुर
तर पनि त्यो टाइममा फेरि होइन, यत्रो कलाकार भयो जम्मा भएको ठाउँमा फेरि आफैले मैले त्यो पालिकाको गाउँ आँधीखोला गाउँपालिकाको मैले आफैले भिडियो गीत पनि बनाएको थिएँ नि त।
हजुर।
त्यो भएपछि जानुपर्छ भन्ने लागेर गएँ। त्यही कारणले नै हाम्रो आदरणीय तारा पौडेल श्रेष्ठ दिदी हुनुहुन्छ स्याङ्जामा, स्याङ्जा पोखरामा एकदम धेरै राम्रो माहौल बनाएर दिदीले आफ्नो करियरलाई अगाडि बढाउनु भएको रहेछ।
हजुर हजुर हजुर।
दिदीसँग चाहिँ नि अझ बढी नजिक हुन पाइयो त्यहाँ, र योपालि साँच्चीकै तिज गीतै गऱ्यौँ हामीले त्यही भेटले गर्दा होइन।
ए ए ए हजुर, ए त्यहीँको भेटले नै अर्को सिर्जना जन्मायो।
त्यहीँको भेटले नै एउटा सिर्जना जन्मायो।
अनि
त्यस्तो एउटा राम्रो कुरा पनि भयो मलाई। हजुर
कस्तो राम्रो कुरा हो नि। आज हामी हजुरको बाल्यकालको कथा सङ्घर्षको कथा, त्यसै गरी सफलताको कथामा रहेर कुराकानी गर्छौँ। सुरुवात चाहिँ बाल्यकालबाट नै जान्छु म, किनभने सरस्वती बग्दै आउँदा रमाइलो हुन्छ।
हजुर।
कसरी बिताउनु भयो बाल्यकाल?
अब नर्मल्ली बाल्यकाल यस्तो हुन्छ,
हजुर।
मेरो अब सुरुवातमै भनिहालौँ, बाबालाई मैले राम्रोसँग जान्न पाइनँ नि त होइन।
हजुर।
त्यो भएपछि बाबा नहुँदाको एउटा पल चाहिँ त्यो त्यति मिठो हुँदैन बाल्यकालमा। तर पनि अब मम्मीको काखमा फेरि बाबाको सहितको माया लिएर हुर्किँदै गरेँ, राम्रै भयो बाल्यकाल। त्यस्तो एकदम सुख शैलमा चाहिँ बितेन होइन, तर जति एउटा आमाको काखमा हुर्किँदै गर्दाखेरि यो संसारको सबैभन्दा बढी खुसी त्यहीँ नै हुन्छ होइन। अब पढाइको कुरा गाउँमै पढेँ, स्याङ्जामै पढेँ, आँधी खोलामै।
हजुर हजुर हजुर।
एसएलसी दिएपछि चाहिँ अब त्यहाँबाट म गाउँ छोडेर अनि आफ्नो सङ्घर्षमा निस्केँ। कोही अब बाल्यकालमा अलिकति बुवा आमाको साथमा रहेर सबै कुरा मिलेको भए चाहिँ पढाइको कुराहरू कन्टिन्यू गरेर अगाडि बढ्न पाउँथेँ होला होइन। तर जब त्यहाँबाट निस्केँ, निस्के पछाडि मेरो पढाइको कुराहरू पनि ब्रेक लाग्दै लाग्दै फेरि पढ्न छोडिनँ। अहिले बल्ल आएर फेरि
हजुर।
भर्खरै मैले बिए अहिले फाइनल इक्जाम दिएँ, बिए फोर्थ इयरको।
कस्तो राम्रो।
हजुर, अब सङ्घर्षको पाठहरू त अब खोल्दै जाउँला होइन।
हजुर।
यस्तै छ।
कलाकार बन्छु भन्ने सोच विचार कहिलेबाट आयो ठ्याक्कै?
यस्तो भयो, कलाकार बन्ने सोच त मेरो सानैदेखि नै हो।
हजुर।
सानैदेखि नै कस्तो लाग्थ्यो भने त्यो जब बाबाको कुराहरू खड्किरहन्थ्यो होइन, मैले एउटा गीत पनि बनाएको थिएँ, मेरो बाबा भन्ने गीत, जुन चाहिँ नेपालमा बाबा सम्बन्धी गीत बनेको थिएन त्योभन्दा अगाडि होइन।
अभाव।
मैले सिर्जना गर्ने बेला पहिलो गीत हो।
पहिलो पहिलो गीत नै भयो।
हजुर, पहिलो गीत नै हो।
हजुर।
अब निक्लिँदा कहिले निक्ल्यो आफ्नो ठाउँमा होला। मैले 12 जना, त्यही कारणले 12 जना कलाकार पुग्नु भएको थियो। म नि गाउँछु, म नि गाउँछु भन्दा भन्दै आदरणीय दाजी पुरुषोत्तम नेउपाने दाजीदेखि लिएर पछिल्लो समय सङ्घर्ष गर्दै गरेका भाइहरू नारायण भट्टराई भाइसम्म चाहिँ हामी 12 जनाले गाएका थियौँ।
हजुर।
बिचमा पशुपति दाई, कुमन दाई लगायत हामी सबैजनाले गाएका थियौँ त्यो गीत होइन।
ए ए हजुर हजुर।
अब त्यो एउटा त्यो मनमा खड्किरहन्थ्यो सधैँ। अनि अब त्यही नै हो होइन।
सङ्गीत एउटा कलाकारलाई अत्यन्तै प्यारो लाग्छ।
हजुर,
हजुरको त अध्ययन सहितको सङ्गीत छ, यो अध्ययन सहितको सङ्गीत कस्तो हुने रहेछ?
यस्तो हो, रहर लाग्नु र रहरमा पनि अध्ययन मिसाउनु अलि छुट्टै मजा छ त्यो कुराको होइन। कुनै पनि मान्छेले जस्तै आफूले मन परेको चिजमा अध्ययन गरेर लाग्दाखेरि कसैलाई राम्रो होला, कसैलाई नराम्रो होला, तर खुसी अवश्य मिल्छ, सन्तुष्टि अवश्य मिल्छ। त्यही नै हो।
सङ्गीत नपढेको कलाकारहरू जति हुनुहुन्छ उहाँहरूलाई सिकेँ भन्ने लाग्छ अरे, तर सङ्गीत पढ्ने एउटा कलाकारलाई सिकेर कहिल्यै सकिन्न लाग्छ अरे के?
हजुर, होइन, सङ्गीत एकदम सही कुरा भन्नुभयो, तर त्यसमा पनि के छ भने खासमा यस्तो हो, ज्ञान कहिले पनि लिएर पुग्यो भन्ने हुँदैन।
हजुर हजुर हजुर।
जसरी हामी दैनिक भोक लाग्छ, दैनिक खानेकुरा खान्छौँ, तर कहिल्यै पुग्दैन, त्यसको निरन्तरता रहिरहन्छ जबसम्म मृत्यु हुँदैन।
पुग्दैन। जहिले पनि।
ज्ञान पनि त्यस्तै नै हो, यो लिएर कहिल्यै सकिँदैन, यसको कहिल्यै पूर्णता छैन। हामी जति ज्ञानी हुँदै जान्छौँ त्यति नै अझै हामी अझै सिकाइको क्रम बाँकी नै रहेको हुन्छ, अझै सिक्नुपर्ने हुन्छ।
हजुर।
त्यही नै हो।
अलिकति सङ्घर्षशील पार्टलाई नै जोड्न चाहेँ मैले।
हजुर,
हजुरको काठमाडौँको यात्रा कहिले तय भयो?
यस्तो भयो, म एसएलसी दिए पछाडि मेरो प्राय पढाइमा चाहिँ ब्रेक लाग्ने स्थिति आयो।
हजुर।
मैले यहाँबाट सम्झिन चाहन्छु, अहिले पनि स्याङ्जामा हुनुहुन्छ आदरणीय अच्युत पोखरेल सर, अनि युकेमा हुनुहुन्छ आदरणीय भीम पौडेल दाई। उहाँहरूको छत्र छायामा रहेर मैले बाल क्लबमा काम गर्थेँ। त्यो बेलामा जिल्ला स्तरीय बाल क्लब नेटवर्कको अध्यक्ष भएर काम गरेको थिएँ म एसएलसी दिँदै गर्दा स्याङ्जाको चाहिँ है।
बाल। हजुर हजुर हजुर।
त्यो बेलामा एसएलसी दिए पछाडि अब पढाइको कुरा आयो। घरमा बाबा हुनुहुन्थेन, नभएपछि अब दुईजना दाजुहरू, उहाँहरू पनि आफ्नै सङ्घर्षमा हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँहरूले चाहिँ अब थोरै थोरै पढेर आफ्नो एउटा करियरमा अगाडि बढिसक्नु भएको थियो त्यो बेलाको अवस्था अनुसार।
हजुर। अँ
अनि हामी पनि यसरी अगाडि बढिहाल्यौँ। अब भाइले पनि पढाइ अब एसएलसी दिएपछि त त्यहाँभन्दा कति पढ्ने र भन्ने टाइपको कुरा भयो घरमा होइन त्यो बेलामा।
अँ अँ, हो नि।
त्यसपछि अब स्याङ्जामा बसेर पढ्न पर्छ भन्ने कुरा भयो। त्यो बेलामा मलाई लाग्छ हाम्रो प्रकाश ढुटेल हुनुहुन्थ्यो क्यारे, त्यो पत्रिका चलाउनुहुन्थ्यो त्यो बेला, अहिले पनि चलाउनुहुन्छ उहाँले होइन।
उहुँ, उहुँ।
अनि दाइकोमा ल बरु त्यहाँ टाइपिङहरू गरौँ, यसरी अगाडि बढौँ, त्यहाँ बसेर गरौँ भनेर कुरा पनि भयो, एकदम एकदम भित्री कुरा होइन त्यो बेलामा भएको थियो।
ए, प्रकाश दाईसँग। हजुर
अनि तर हाम्रो नन्दकिशोर त्रिपाठी सर हुनुहुन्थ्यो, सिडिओ हुनुहुन्थ्यो।
हजुर।
उहाँले के भन्नुभयो भने बालबालिकाको क्षेत्रमा काम गर्ने मान्छे,
उहुँ,
पीडित बालबालिकाहरूलाई उद्धार गर्ने मान्छे, अब हामीले यसरी यहाँ राखेर गरौँ, तपाईँ आफै बालबालिकै हुनुहुन्छ, जागिर दिन नि मिलेन होइन।
हजुर। कस्तो है समय।
अब पढाइ पढ्नको लागि तपाईँलाई +2मा चाहिँ म 1 रुपियाँ पनि फी नलिने गरी म व्यवस्था गरिदिन्छु, बसेर खाने व्यवस्था गर्नु भन्नुभयो।
अँ,
त्यो बेलामा चाहिँ त्यो स्थितिलाई पनि अलिकति म्यानेज गर्न कठिन भयो, किनभने घरमा अब अर्कै जिम्मेवारी थियो, दाजुहरूले पनि अब घरलाई मिलाउनु पर्थ्यो, अब घर बनाउनु पर्ने चिज होला अथवा केही ऋणधनका व्यवहारका कुराहरू होलान्।
हजुर हजुर। ऋणधनका। उहुँ,
अनि हुर्किँदै गर्दा त्यतिसम्म पढियो होइन।
उहुँ,
त्यो चाहिँ दाजुहरूलाई पनि अनि गाह्रो भएको थियो।
उहुँ।
अनि त्यो बेलामा चाहिँ म इन्डिया गएँ, त्यो सबै छोडेर झ्याप्पै इन्डिया गएँ कि।
अँ अँ
इन्डिया गएपछि दिल्लीमा गएर लगभग 1 वर्ष जस्तो मैले त्यहाँ काम गरेँ, किनभने त्यो आत्तिएर पनि होला म सायद अब छिटो प्रगति पनि थियो।
अँ। छिटो प्रगति गर्न थियो।
मलाई पढ्न चाहिँ यति धेरै मन थियो कि मलाई त्यो पढ्न वातावरण मिलेन, अनि म अलि निराश भएर नि होला घर छोडेर हिँडेँ।
भनेको हजुरलाई पढाइदिन्छु भन्दा पनि बसेर खाने व्यवस्था पनि मिलाउन सक्नु भएन त्यति बेला।
व्यवस्था किनभने किन मिलाउन सकिएन भने घरबाट दिने अवस्था दाजुहरूको अलि कन्डिसन मिलेन, मैले जागिर गर्नै मिलेन कि म बच्चै भएँ कि त्यो बेलामा होइन, काम गर्ने वातावरण मिलेन, किनभने म जिल्ला स्त्री बाल क्लबको अध्यक्ष भएर काम गरेँ।
ए अँ, आफूले काम। हजुर हजुर। अध्यक्ष। अँ अँ अँ।
अब उहाँहरूलाई त्यो होटलमा कतै काम गरेका बालबालिकाहरूको उद्धार गर्दै हिँड्ने हामी मिल्दै मिलेन।
उहुँ, उहुँ,
सम्पूर्ण साथ सहयोग हुँदा पनि मान्छे कहिलेकाहीँ त्यसरी हिँड्नु पर्दो रहेछ। मेरो त्यो अचम्मको विडम्बना हो।
उहुँ,
त्यहाँबाट इन्डिया पुगेर 1 वर्ष जब गरेँ।
उहुँ,
जब गरेपछि पढ्न चाहिँ यस्तो मन लाग्यो कि होइन म फेरि नेपाल जान्छु भनेर, अनि बल्ल काठमाडौँ आएँ।
उम्, उम्, उम्। ए, तपाईँको पहिलो यात्रा त इन्डिया रहेछ नि?
इन्डिया, त्यसपछि काठमाडौँ आएँ।
उहुँ, उहुँ।
काठमाडौँ आएपछि चाहिँ मेरो मामाहरू हुनुहुन्छ यहाँ।
हजुर।
त्यो बेलामा मामाहरूसँग यस्तो डर लाग्ने नि त गाउँमा, अब दसैँमा भेट पाइन्थ्यो होइन, अनि मामाहरूसँग डर लाग्थ्यो।
उहुँ।
मेरो मामा चाहिँ त्रिचन्द्र कलेजमा साइकोलोजी डिपार्टमा चाहिँ प्रोफेसर हुनुहुन्छ होइन, डाक्टर नारायण प्रसाद शर्मा।
अँ। ए, हजुरको मामा पढ्नुहुन्छ।
अनि हजुर, अनि मामा पर्नुहुन्छ।
अँ,
अनि मामासँग आएर सल्लाह गरियो।
अँ,
त्यसपछि हाम्रो इन्द्र प्रसाद शर्मा मामा हुनुहुन्छ, त्यो बेला औषधि कम्पनीमा काम गर्नुहुन्थ्यो मामाले।
अँ, अँ,
अनि मलाई चाहिँ तिमी त यसरी अब हिँडेछौ, अब पढाइ यताउति के भयो कसो हो भन्ने कुरा आयो। यहाँ आएपछि अलि डर पनि लाग्ने भन्नलाई।
उम्।
अनि यस्तो यस्तो भयो, अब दाजुहरूलाई नि अब गाली गर्नुभयो होला, भाइले पढ्न खोजेका रहेछन् किन भन्ने भयो होला।
किन पढाएनौ? उम्,
अनि उहाँहरूको नि अब आफ्नो अवस्था हुन्छ नि त त्यो बेलाका।
उम्।
उहाँहरू पनि त आजभन्दा लगभग 17-18 वर्ष अगाडिको कुरा, अब उहाँहरू पनि त कति उसो हुनुहुन्थ्यो र होइन, दाजुहरूलाई पनि अब कति कुराहरू हुन्छ।
हो नि। अँ,
अनि त्यहाँबाट चाहिँ सबै त्यो कन्डिसन आइसके पछाडि चाहिँ मलाई सोध्नुभयो के गर्नुहुन्छ, उसो पढ्ने हो त?
उम्, उम्।
पढ्ने हो। अनि त्यो बेलामा मेरो नागरिकता बनिसकेको थियो।
हजुर।
नागरिकता बनेपछि जब त अब गर्न मिल्यो होइन।
मिल्यो।
अनि त्यसपछि चाहिँ ल उसो भए औषधि कम्पनीमा काम गरौँ भनेर 11मा चाहिँ मैले नमुना मच्छिन्द्रमा पढेँ, काठमाडौँ के अरे उता ललितपुरमा लगनखेलमा।
उहुँ। अँ, हजुर। अँ,
अनि फेरि 12मा चाहिँ त्यो बेला औषधि कम्पनीमा फेरि म त त्यो बच्चै त भएँ, त्यो अब आफूलाई रोगै छैन औषधि धेरै बनाउनु परेको छ।
अँ, अँ,
त्यो कम्पनीभित्र प्रोडक्सनभित्र काम गर्थेँ मैले होइन।
अँ, अँ, अँ।
अनि त्यसले असर गर्यो मलाई, एलर्जी जस्तो भयो। त्यसपछि फेरि 12 चाहिँ वसुन्धराको एक्टिभ एकाडेमीमा आएँ म, अनि त्यो होटल रेस्टुरेन्ट लाइनमा लागेँ त्यसपछि जबमा पनि।
ए। उहुँ,
त्यसरी सङ्घर्ष गर्दै गर्दै आज यहाँसम्म काठमाडौँमा लगभग 17 वर्ष क्रस भइसक्यो यहाँ बसेको।
उहुँ, अहँ। के सिकाउने रहेछ सङ्घर्षले?
सङ्घर्षले चाहिँ यस्तो हो, आत्मनिर्भर बनाउँछ मान्छेलाई।
अहँ,
सङ्घर्ष हुनुपर्छ मान्छेको जीवनमा।
अहँ,
मलाई खुसी लाग्छ, कुनै बेला पीडा पनि हुन्थ्यो होला, कहिलेकाहीँ पीडा हुँदाखेरि नुहाउने बेलामा सर आँसु झार्थेँ, त्यसपछि त्यो पानीसँगै बगाउँथेँ अनि हाँसेर निस्किन्थेँ।
उहुँ, उहुँ,
मैले सकेसम्म मान्छेलाई आँसु नदेखाउँ, दुःख नदेखाउँ भन्ने नै हो होइन।
उहुँ, उहुँ,
तर अब एउटा समय आउँछ, यो समयमा चाहिँ म सबै कुराले खुसी छु, सबै कुराले सन्तुष्टि छु, केही व्यवहारका कुरा बिग्रियो होलान्, केही कुराहरू हेल्थका कुरा बिग्रियो होलान्, तर सम्हालिरहेको छु।
उहुँ, उहुँ, जीवनमा उतार चढाव धेरै भोग्नु पर्यो तपाईँले।
त्यो मेरो मात्रै जीवनमा होइन, सबैको जीवनमा हुँदो रहेछ। नबुझ्दा चाहिँ कस्तो लाग्छ भने ओहो मेरो मात्रै पीडा ठुलो हो, म मात्रै दुखी हो संसारको, तर होइन रहेछ। जीवन बुझ्दै जाँदा, मान्छेहरूलाई बुझ्दै जाँदा सबैजनाको जीवनमा केही न केही समस्या छ। मान्छेको जीवनमा खानको दुःख नहोस्, लगाउनको दुःख नहोस् र बस्नको दुःख नहोस्, बाँकी चिज त सबैको जीवनमा भइरहँदो रहेछ,
तलमाथि जसको जीवन पनि हुन्छ।
जसको जीवन पनि हुन्छ।
अलिकति गीत सङ्गीतको पाटोलाई जोडौँ।
हजुर।
हजुर अघि पनि भने कलाकारहरू धेरै कति मिडिया प्रेमी हुनुहुन्छ, कति थोरै मिडिया प्रेमी हुनुहुन्छ, तर यो मतलब होइन कि थोरै मिडिया प्रेमी भन्दै गर्दा मिडियाप्रति प्रेम नै नभएको चाहिँ होइन। हजुरका 400-500 गीतहरू बजारमा छन्, आज पनि हामीले सुन्न सकिन्छ, आज पनि हेर्न सकिन्छ। कहिले कहिले मैले यति सयौँ गीतहरू बजारमा ल्याएँ, तर आफ्नो आफ्नो लोकप्रियता म दर्शक सामु चिनिन सकिनँ भन्ने गुनासो कहिले कहिले रह्यो कि रहेन होला?
यस्तो भयो, मेरो मनमा चाहिँ रहेन, तर आजभोलि जब हिँड्छु म, जब हिँड्दै गर्दा योपालि पनि अस्ति भर्खरको कुरा,
हजुर।
तारा पौडेल दिदीले स्याङ्जामा चाहिँ गीत गर्नुभयो, सुटिङ गरियो, अनि कसको गीत गर्नुभयो, कसको शब्द सङ्गीत गर्नुभयो भनेर सोध्नु हुँदो रहेछ त्यहाँ। अस्ति दिदीले भन्दै हुनुहुन्थ्यो, एकजना दिदीले भन्नुभयो अरे दिदीलाई डिआर सुजनको गीत गर्दैछु भन्दाखेरि चाहिँ ओहो डिआर सुजनलाई चाहिँ अब तपाईँले चिनाउनु हुने भयो नि त यता भन्नुभयो भनेर हाँस्दै हुनुहुन्थ्यो क्या। भनेको मार्केटमा चाहिँ त्यो खालको रहेछ, मलाई धेरैले नचिन्नु हुँदो रहेछ। तर नचिन्दा पनि फेरि मलाई त्यस्तो केही लाग्दैन, किनभने अब कर्म गरिरहेको छ। फेरि अर्को कुरा नि कस्तो भने मिडियामा चाहिँ म आफूको सोचाइ जस्तै समय आएपछि खोजी पनि हुन्छ होला नि त भन्ने लाग्ने क्या सधैँभरि।
हजुर हजुर।
म त्यस्तो देखि नै नचाहेको पनि होइन, तर युट्युबहरू थुप्रै छन्, टिआरपीको लागि विभिन्न न्युजहरू बन्छन्, कहिले माथि पुऱ्याइन्छ कहिले तल झारिन्छ।
ए होइन होइन। हो हो हो।
तर यस्तो खालको राम्रो प्रोकास्टबाट यस्तै यस्तै इन्टरभ्यूहरूबाट अगाडि बढ्न त सबै सम्पूर्ण कलाकारलाई त्यो मन नहुने होइन, किन आफ्ना दुःख सङ्घर्षका कुराहरू सेयर गऱ्यो भने त्यो एउटा कुरा हाम्रो मन हल्का हुन्छ, अर्को कुरा अब आउने पिँढीहरूलाई पनि प्रेरणा हुनसक्छ।
हजुर।
सङ्घर्ष आजभोलिको सङ्घर्ष एउटा प्रसङ्ग जोड्न चाहेँ।
हजुर।
एउटा कुन इन्टरभ्यू हेरेको थिएँ मैले, एउटा कलाकारले भन्नुभएको थियो, अलिक वरिष्ठ कलाकार हो, मैले उहाँको एउटा इन्टरभ्यू हेरेको थिएँ होइन। यस्तो सङ्घर्ष गर्नुभयो अरे कि उहाँले बिहानको टाइममा स्कुटीमा कलेज जानुहुन्थ्यो अरे, सबै कारमा जान्थ्यो अरे क्या। तर हामीलाई कोही मान्छेलाई अरू कोही मान्छेलाई चाहिँ त्यो स्कुटी पनि सपना हो नि त होइन।
किन नहुने? साइकल पनि नहुने पनि छ हुनुहुन्छ नि।
भनेपछि मान्छेका छन् मान्छेको सङ्घर्ष के। अब कोही कोही इन्टरभ्यू हेर्छु, हामीले चाउचाउ चिउरा खाएर दुःख गरेको भन्नुहुन्छ, तपाईँले खान पाउनु भएन भने त्यसलाई दुःख हो कि, हातमुख जोड्न पाएपछि त दुःख होइन।
हो।
त्यही भएर दुःख चाहिँ केलाई मान्ने, सङ्घर्ष केलाई मान्ने अलग पार्ट हो। तर हामी कलाकारितामा आइसकेको मान्छेले चाहिँ मान्छेलाई पोजिटिभिटी बढी देखाउनुपर्छ। मान्छेहरूको लागि हिडन कुराहरू जसको पनि हुन्छ, तर ती कुराहरूलाई फोकस भन्दा पनि मान्छेलाई ऊर्जा मिल्ने कुराहरू, ऊर्जाशील कुराहरूमा फोकस गर्नुपर्छ भन्ने चाहिँ धारणा लाग्छ मलाई।
यो सङ्गीत फिल्डको कोही व्यक्तिसँग तपाईँलाई जानेर नजानेर कहिले कहिले चित्त दुखाइ छ कि छैन?
यस्तो छ, अब यसरी कुरा चलिरहँदा
हजुर।
कति भनेको भन्ने पनि लाग्ला मान्छेहरूलाई, तर मैले सामाजिक घटनाहरूमा धेरै काम गर्छु।
हो हो। हजुर।
विगतमा धेरै कामहरू मेरो सामाजिक घटनामा छन्। मैले मुडा बजार कैलालीको वादी समुदायको एउटा घटनालाई केही पोजिटिभिटी हुन्छ कि भनेर पनि एउटा गीत निर्माण गरेँ, उडेको चडी होइन। नेपाली हाम्रो जात जस्तो एउटा जातीय अहिले जति अब धार्मिक युद्ध भइरहेछ, जातीय द्वन्द्वहरू जति निम्ताउन एउटा प्रयास गरिरहेछ नेपालमा, त्यो किसिमका घटनाहरूलाई यस्तो नगरौँ है भनेर एउटा सचेत गराउनको लागि पनि मैले नेपाली हाम्रो जात जस्ता सिर्जनाहरू गरेँ।
हजुर।
तर त्यो बेलामा अचम्मले चाहिँ विवादित गराइयो। अनि त्यो बेलामा म चाहिँ फेरि दाँतको अपरेसन भइरहेको थियो।
हजुर हजुर।
त्यो भइरहँदा चाहिँ मैले अब नामै लिएँ, माफ गरिदिनु दाइलाई। अब दाइसँग अहिले खासै बोलचाल त छैन, बोल्न त्यस्तो काम पनि परेको छैन, अब नजिक पनि भएको छैन, त्यो भएर नै होला।
हजुर।
अरू मन दुखाइ त के छ र गीत सङ्गीतमा। तर राजु परियार दाईलाई चाहिँ त्यो बेलामा एउटा स्ट्याटस लेखिदिनु भएछ,
ए।
मलाई जबरजस्ती गीत गाउन लागियो भनेर। त्यो स्ट्याटस चाहिँ अनलाइन खबरले चाहिँ न्युज बनाइदिएछ। बनाएपछि त्यो न्युजले गर्दाखेरि अब त्यस्तै जबरजस्ती गीत गाउन लाउने भन्ने टाइपले म बोल्न मिलेन, मेरो दाँतको अपरेसन भइरहेको थियो क्या। दाँतको अपरेसन भइरहँदा म बोल्नै मिलेन, अब बोल्नै मिल्दैन।
बोल्न मिलेन। मिलेन।
मेरो अपरेसन यहाँ तल दाँत यहाँ बङ्गरो चाहिँ तलपट्टि निक्लिन लाएर अनि त्यो बेलामा मैले अपरेसन गरेर बोल्नै मिलेको थिएन मेरो।
हजुर। हजुर।
अब फेसबुक चलाउने त्यो गर्ने कति पीडा हुन्छ, दाँतको पीडा भन्ने कुरा सबैभन्दा बढी पीडा दाँतको हुँदो रहेछ।
हुन्छ हुन्छ। एकछिन किराले खाएको दुख्दा त कस्तो गाह्रो हुन्छ।
कस्तो हुन्छ। अनि त्यो टाइममा चाहिँ दाजुको स्ट्याटस आयो, न्युज भाइरल भयो, मेरो गीतै हटाउनु पर्यो।
हो हो।
मलाई त्यत्रो लगानी गरेर एउटा काम गरेको थिएँ, त्यस्तो चाहिँ घट्यो, त्यस्तो घट्यो।
त्यस्तो घटना पनि घट्यो जिन्दगीमा।
दाजुले त्यति चाहिँ नगरिदिए भए हुन्थ्यो। जबरजस्ती कोही कसैले पनि गराउन मिल्दैन, कोही कसैलाई पनि गाउन लाउन मिल्दैन, त्यति चाहिँ नभनिदिए भए हुन्थ्यो भन्ने चाहिँ एउटा चित्त दुखाइ त्यति मात्रै भएको, त्यो पनि भने मैले आज होइन।
जबरजस्ती त भन्नै नै हुँदैन।
त्यस्तो मनमा अहिले चाहिँ थिएन, हजुरले प्रसङ्ग निकाले भएर।
हजुर।
अनि अरू त्यस्तो केही छैन। अब सबैले यो समाज कस्तो चिज रहेछ भने
हजुर।
एकदम अवसरवादी छ कि यो समाज।
हो।
यो समाज चाहिँ जस्तै बुढापाकाले भन्नुहुन्छ नि, बलेको आगो चाहिँ ताप्ने गरिन्छ, यो चाहिँ हो, यो चाहिँ एकदमै हो।
ताप्छ।
मैले सिर्जना दिइरहँदा कलाकारहरू मसँग नजिक हुन सक्नुहुन्छ,
हो।
मैले काम गरिरहँदा, काम दिइरहँदा मेरा वरिपरि बस्ने मान्छेहरू, दिनमै चाहिँ नि भेट्न आइरहने मान्छेहरू धेरै हुन सक्नुहुन्छ।
हजुर।
कहिलेकाहीँ म अप्ठ्यारोमा परेँ भने, कहिलेकाहीँ हामी अप्ठ्यारोमा पऱ्यौँ भने, हामीलाई यस्तो पनि सुनेको छु कि कतिपटक बिरामी भएको थियो, अब त्यसलाई कतिपटक भेट्न जाने त, एकचोटि त ठिकै हो, दुईचोटि, अब त्यो त्यस्तो पनि सुनेको छु कहीँ कहीँ कोही कोहीबाट होइन। भनेपछि यो जीवन चाहिँ कस्तो चिज हो भने तपाईँ फुल जस्तै हुने बेलासम्म तपाईँको वरिपरि तपाईँलाई टिप्ने हातहरू आउँछन्, जब तपाईँ ओइलिनुहुन्छ त्यसपछि तपाईँलाई फर्केर पनि हेर्दैनन्।
अहिलेको मान्छेसँग मानवता भन्ने कुरा एकदमै कम छ जस्तो लाग्छ मलाई पनि।
देखिन्छ विभिन्न घटनाहरूले, खालि केही भयो भने मान्छेको हात चाँडो उठ्छ, आगलागी गराउने, मान्छे मार्ने होइन।
हो। हजुर।
यो चाहिँ एउटा कुरा मलाई कस्तो लाग्छ भने कोही कसैलाई दोष नलगाउँ यो जिन्दगीमा।
हजुर।
ती सबै घटनाहरू थिए, आफू फिल्टर हुँदै जाने रहेछ होइन, आफूले चाहिँ आफूलाई चित्त बुझाउने रहेछ। यो संसारमा सबैभन्दा पहिला आफू नै रहेछ। तर मैले देखेको एउटा कुरा कस्तो भने पछिल्लो समयमा जति पनि यी अराजक गतिविधिहरू भइरहेछन्, नेपालमा नैतिक शिक्षाको चाहिँ कमी हो। हामीले एउटा नैतिक शिक्षा भन्ने एउटा बुक पढ्थ्यौँ सानोमा, हजुर, त्यो बुकहरू जब हट्यो, त्यो बुक हटेपछि साँच्चीकै नैतिकता हराएको छ, नैतिकता सँगसँगै मानवता हराएको छ।
मैले पनि पढेर आएको। हजुर।
हामी नेपालीमा छुट्टै खालको एउटा इमोसनल एउटा एट्याचमेन्ट हुनुपर्ने, त्यो देख्दिनँ म होइन।
हजुर। छैन आजभोलि कहीँ पनि।
विदेशीले विदेशीलाई गर्ने जस्तो रहन्छन्, हामीलाई कोही चाहिँदैन जस्तो कहिलेकाहीँ फिल आउँछ त्यस्तो कुराहरू। तर त्यो गतिविधि गर्नुले चाहिँ त्यति राम्रो गर्दैन, नेपाल र नेपालीको भविष्य धरापमा पार्न सक्छ यस्ता गतिविधिले।
के कुराले यस्तो अहमता बढेको जस्तो लाग्छ हजुरलाई?
मान्छेहरू यस्तो भयो, अज्ञानताभित्र एकदम ज्ञानी भयौँ भन्ने भ्रम छ क्या मान्छेहरूलाई। मान्छे अज्ञानी छन्, हामी अज्ञानी छौँ, तर हामीलाई के लाग्छ, हामी खतरा जान्ने छौँ, हामी जस्तो जान्ने कोही छैन। अनि अर्को कुरा चाहिँ कस्तो भने डिजिटल प्लेटफर्ममा पनि मान्छेहरूको भ्युजको लागि, टिआरपीको लागि विभिन्न गतिविधिहरू, विभिन्न भिडियोहरू बनाइदिने, जसले समाजमा नकारात्मक असर पारोस् सकारात्मक पारोस् उनीहरूलाई मतलब हुँदैन।
छैन।
जसरी हुन्छ पैसा कमाउने, त्यो एउटा माहौलले गर्दा पनि सही के गलत के हेर्ने मान्छेहरूलाई छुट्याउन गाह्रो भइरहेको पनि हुनसक्छ। बिहानै उठेर तपाईँ घरमा बिहान उठ्ने बित्तिकै झर्किँदै उठ्नुभयो भने तपाईँको वरिपरि आउने मान्छेहरू दिनभरि पर पर हुन्छन्।
तपाईँ बिहान दिनै खराब हुन्छ।
त्यो दिनै खराब हुन्छ। उहुँ,
तपाईँ बिहान उठ्ने बित्तिकै मुस्कानसहित उठ्नुभयो भने, तपाईँ मिठो बोल्दै उठ्नुभयो भने तपाईँलाई चिया दिने मान्छे हुन्छ, पानी दिने मान्छे हुन्छ, नभए भने आफ्नो जिन्दगी यति आनन्द हुन्छ त्यो दिनभरिको।
उहुँ, उहुँ, उहुँ,
भने जस्तै हामी चाहिँ हामी आफूले
उहुँ,
हामीले सिक्नै बाँकी छ, केही गर्नै बाँकी छ।
उहुँ,
हामी यो तरिकाले ठुलो मान्छेलाई आदर गर्ने, सानो मान्छेलाई माया गर्ने संस्कारलाई चाहिँ बिर्सिनु हुँदैन।
उहुँ, उहुँ।
हाम्रो आफ्नो जसरी परिवार, फेरि मैले यो भन्दिनँ कि कोही हिन्दू कल्चरमा हुर्किनु भएको छ, कोही मुस्लिम कल्चरमा हुर्किनु भएको छ, कोही चाहिँ बौद्धिस्ट हुनुहुन्छ।
हो, हो।
तपाईँ जुन अवस्थामा हुर्किनु भयो, जुन अवस्थामा तपाईँको परवरिस भयो, त्यो कल्चरलाई चाहिँ नबिर्सनु, त्यो संस्कारलाई नबिर्सनु।
उहुँ, उहुँ, उहुँ।
त्यति भयो भने यो सबै कुरा मिल्छ जस्तो लाग्छ।
सङ्गीतमा नि हुनुपर्ने त्यही हो, अनुशासन आवश्यक छ।
सङ्गीतमा त झन् धेरै छ। सङ्गीत यति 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 अद्भुत छ कि यो सङ्गीतमा न तपाईँले सिकेर कहिल्यै सक्नुहुन्छ, न तपाईँले यसको गहिराई भेट्न सक्नुहुन्छ कहिले।
उहुँ, उहुँ, उहुँ,
कति हजारौँ वर्ष अगाडिदेखिको आएको यो सङ्गीत
उहुँ,
अझै कति हजारौँ लाखौँ करोडौँ वर्ष पछाडिसम्म जाला।
उहुँ,
हेर्नु त, हरेक समय फरक फरक लय आउँछन्, बज्ने तिनै होइन, त्यही एउटै साधनहरू हुन्, बाजाहरू तिनै हुन्, तर तिनका ती धुनहरू, कणहरू, नटहरू कति फरक फरक छन्,
उहुँ। बाजाहरू तिनै। उहुँ, कणहरू। उहुँ, उहुँ, उहुँ।
अचम्म लाग्छ नि त।
हो।
त्यही भएर यो भित्र त झन् धेरै हामी चाहिँ ज्ञानी हुनुपर्छ जस्तो लाग्छ।
उहुँ, उहुँ। अहिलेको समय भनेको सोसल मिडियामा ह्वार्रै भाइरल भयो भने त्यो अलिकति समयसँग टिक्न सक्छ, केही दर्शकमा चिनिन सक्छ।
यस्तो भन्दै गर्दा यस्तो लाग्छ, अब फुली नाकेमा गीत आयुषा गौतम नानीको पहिलो गीत जुन मेरै सिर्जना हो होइन।
अँ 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 हो हो हो।
नानी त्यसपछि नानी अगाडि आउनुभयो, नानीले अहिले पनि त्यो नानीको संस्कारपन देख्छु मैले, त्यो एजुकेसनल टाइपले मैले बनाएको थिएँ।
हजुर हजुर
कमला घिमिरे नानी, सचिन परियार बाबु होइन, उहाँहरूको यी हाम्रो सुप्रिम मल्ल, पूजा, सबैजनासँग काम गरेको छु।
हजुर। उहाँहरू भाइलाइन राखेर नि गर्नुभयो भाइ बहिनीसँग।
तर सबैजना भाइरल हुनुभएको छ, सबैजना राम्रो हुनुभएको छ नि।
अँ,
अब पछिल्लो समयको अन्जु विश्वकर्मा नानीहरूदेखि लिएर होइन, अब अशोक दर्जी अहिले कस्तो राम्रो हुनुहुन्छ, उहाँको हिन्दी गीत मैले नै गरिदिएको थिएँ होइन, हिन्दी गीत मैले नै गरिदिएको थिएँ।
हो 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 हो। ए हजुर।
भनेको सबैसँग जोडिरहँदा नि कस्तो भने अब कामले चिनिएला नि त जिन्दगीमा भन्ने लाग्ने कि मलाई।
उहुँ, उहुँ,
त्यो भाइरल भन्दा पनि भाइरललाई युज गरेर खालि त्यो पैसा कमाउने त्यो गर्ने तरिका मात्रै भन्नुभन्दा मैले जति पनि काम गरेँ फेरि यी बालबालिकाहरूसँग मैले कहिल्यै पनि माया पिरतीका गीतहरू गरेको छैन।
उहुँ, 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 उम्,
मेरो एउटा विशेषता भनौँ अथवा म के भनौँ, उनीहरूलाई शिक्षामूलक,
उहुँ, हजुर।
पारिवारिक, त्यो बाहेकका कुनै पनि सिर्जनाहरू बच्चा बच्चीलाई मैले गाउन लाग्छ होइन,
उहुँ। त्यसरी पनि त हुँदो रहेछ।
हुँदो रहेछ। र भाइरलको पछाडि त्यसरी मलाई चाहिँ लाग्न मन लागेन। अब समय चाहिँ फेरि भाइरलको छ, झ्यापझुप आयो, भाइरल भयो, हरायो।
उहुँ।
त्यो
होइन, कहिले कहिले चित्त दुखाइ पनि रहन्छ, गुनासो पनि रहन्छ, कहिले कहिले मन पनि दुख्छ, किनभने आफू त यही फिल्डमा त धेरै वर्ष भइसक्यो, तपाईँ त झन्डै झन्डै 2 दशक बिताउन लागिसक्नुभयो यो फिल्डमा होइन।
हो हजुर।
त्यो 2 दशक बिताउँदै गर्दा कस्तो हुन्छ भने कहिले कहिले त होइन मेरो यत्रा सिर्जनाहरू छन्, 400-500वटा गीत भइसके बजारमा, तर पनि मलाई नचिन्दा अझै पनि डिआर सुजन भनेर सबैको मनमा बस्न नपाउँदाको क्षण त कहिले कहिले त दुःख त लाग्छ नि त।
होइन, त्यस्तो चाहिँ लाग्ने थिएन। अस्ति अहिले प्रसङ्ग जोडिहालेँ, अस्ति तारा दिदीले पनि त्यही भन्दै हाँस्दै हुनुहुन्थ्यो होइन।
अँ अँ
अनि अरू अरू मार्केटमा पनि तपाईँ अलिक बाहिर आउनु पऱ्यो, अलिक चिनिनु पऱ्यो भन्ने कुरा अरू धेरैले पनि गर्नुहुन्छ।
अँ
अब खोइ कसरी चिनिन्छ त्यो मलाई थाहा छैन, तर मैले सिर्जनाहरू गरिरहेको छु।
अँ
फेरि सिर्जना हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ होइन, सिर्जनाहरूमा भ्युज पनि राम्रै पाउँछन्।
अँ। सिर्जना चले म चलिनँ भन्ने चाहिँ लाग्छ।
त्यो चाहिँ किन होला त्यस्तो अलि मिडियामा चाहिँ अलि बढी अब खासमा कलाकार चिनिने भनेको अन्तर्वार्ताहरूले होला, त्यो अलिक कम भएर हो कि भन्ने महसुस चाहिँ अलिअलि भएको छ मलाई।
अँ हो।
हजुर
अहिले हजुरले युज गर्ने फेसबुकहरू, हजुरले युज गर्ने सञ्जालहरू त हजुरको हातमा पनि छन्, त्यसमा हजुर कतिको एक्टिभ हुनुहुन्छ?
हो, अध्ययनको सिलसिलामा भएको भएर अलिकति कम चलाउने गर्थेँ, तर अब चाहिँ मैले के सोचिरहेको छु, फेरि बिचमा अरू व्यवहारिक कुराहरू पनि हुन्छन्। मेरो जीवनमा अलिक स्वास्थ्यमा थोरै समस्या अलि धेरै आयो अरूको भन्दा।
हजुर हजुर।
नर्मल एजमा, जस्तै मेरो एजमा जति पनि हुनुहुन्छ उहाँहरूको आउनुभन्दा बढी है। फेरि अरू कति त मभन्दा कति धेरै अझै हुनुहुन्छ नि त होइन।
हजुर, होइन तपाईँ त एज अ बाल कलाकारदेखि नै झन्डै झन्डै सुरु गर्नुभएको रहेछ यो फिल्डमा काम चाहिँ।
होइन, मेरो चाहिँ मैले 15 वर्ष जस्तो क्रस हुन लाग्यो होइन यो क्षेत्रमा काम गरेको। तर अफिसियल्ली गीतहरू पछि झ्यापझुप मेरो धेरै छोटो समयमै धेरै गीतहरू भए, बजारमा आए।
बजारमा आयो।
तर मैले स्याङ्जाबाट नै मैले बालबालिकाको त्यो क्षेत्रमा काम गर्दै गर्दा पनि हामी नाटकहरू गर्ने, त्यस्तो तरिकाले जिल्लामा अनि सचेतना फैलाउने खालका स्कुलमा कामहरू गर्ने, गीत गाउने त्यो बेलादेखि नै गरिन्थ्यो। त्यसरी अगाडि बढिन्थ्यो। हजुर।
आज बजारमा धेरै गीतहरू छन्, सुरुको सिर्जनालाई सम्झिउन।
सुरुको सिर्जना चाहिँ सुनको मुटु भन्ने अफिसियल सिर्जना चाहिँ सुनको मुटु होइन, त्यो सिर्जना थियो।
कति वर्ष पहिला गर्नुभएको थियो यो चाहिँ?
त्यो भयो होला अब भनौँ न लगभग 12 वर्षभन्दा अगाडि जस्तो लाग्छ, 12-13 वर्षभन्दा अगाडि जस्तो लाग्छ।
हजुर।
त्यो बेलामा चाहिँ त्यो सिर्जना कृष्ण परियार दिदीसँग मैले गाएको थिएँ। त्यस पछाडि चाहिँ जस्तो गीतले राम्रो त्यो बेलामा रेडियोहरूमा अलि बढी बज्ने, त्यो बेलामा बरु रेडियोमा चाहिँ इन्टरभ्यूहरू धेरै दिन्थेँ मैले।
हजुर। ए, यस्तै पडकास्ट, यो पडकास्ट भनेको पहिला रेडियोबाट आएको।
प्रकाश रेडियोमा हो, त्यो भएर हजुर त्यो बेलामा चाहिँ धेरै दिन्थेँ। पोखरातिर नि बोलाउनुहुन्थ्यो, त्यो बेलामा त्यो गीतले राम्रो माहौल गरेको थियो। हजुर।
सफलता दिएको गीत चाहिँ हजुरलाई ठ्याक्कै?
मलाई फुली नागैमा गीतले चाहिँ अझ बढी चिनायो जस्तो लाग्छ। त्योभन्दा अगाडि मैले र कमला गैरी बहिनीले गाएको बाबुआमा भन्ने गीत थियो, त्यो गीतले अझ राम्रो गर्यो। तर अलि बढी चिनाएको चाहिँ फुली नागैमा गीतले होला, सङ्गीतको प्लस मेरो निर्देशनको हिसाबले।
फुलिने।
बिचमा मुखले ठिक्क पार्नेलाई भन्ने गीत पुरुषोत्तम दाईले गाउनुभएको थियो, सिर्जनाको हिसाबले त्यो चलायो।
हजुर। हजुरको यात्रा त लगातार नै रहेछ, ग्याप त अलिकति स्वास्थ्यमा समस्या आएको कारणले गर्न सक्नु भएन, अहिले फेरि।
हजुर। अब म झन्डै 2 वर्ष जस्तो चाहिँ अहिले म 2 वर्ष अगाडिसम्म त मैले काम गरिरहेको थिएँ होइन। त्यही नेपाली हाम्रो जात पछाडि अलिक ग्याप भएको थियो, 3 वर्ष जस्तो हुन लाग्यो होला।
हजुर।
अनि पढाइ पनि भयो, प्लस मेरो बिचमा त्यो बेलामा नि फेरि यो टिफर एक्सिडेन्ट थियो, त्यसको एउटा अपरेसन बाँकी थियो, त्यो स्टिल निकाल्नुपर्ने थियो।
हजुर। हजुर।
अनि त्यो अपरेसनको क्रममा पनि भएँ।
हजुर।
अनि पढाइ भयो, पढाइ भएपछि होइन अब ठिक छ अलिकति बरु केही सङ्गीतलाई अझै बुझ्छु अनि त्यसपछि गर्छु भन्दै भन्दै गर्दा अब भर्खर इक्जाम सकियो। अब चाहिँ काम गर्ने अगाडि बढिरहेको छु। योभन्दा अगाडि एउटा निदरी भन्ने गीत गरेको थियौँ। म बिचमा प्रोग्रामको सिलसिलामा युके थिएँ।
ए।
युकेमा चाहिँ मेमिसा घले दिदीसँग चिनजान भयो। अनि दिदीले चाहिँ ल एउटा गीत बनाइदिनु, हजुरको सिर्जनाहरू राम्रो हुन्छ भन्ने टाइपले कुरा गरेपछि एउटा काम गऱ्यौँ दिदी हामीले, मैले आफैले पनि गाएँ, मौसम गुरुङ अनि दिदी भएर हामीले काम गरेका थियौँ। दिदीकै युट्युबमा छ। त्यसपछि चाहिँ यो गीत अहिले अफिसियल्ली अब यो गीत गरौँ भन्ने कुरा भएपछि हाम्रो तारा पौडेल दिदी र म मिलेर चाहिँ अहिले मेरै युट्युबमा डिआर सुजनबाटै आउँदैछ यो गीत।
मेला महोत्सवमा कतिको व्यस्त हुनुहुन्छ, यहाँको आयोजकहरूले कतिको बोलाउने गर्नुहुन्छ हजुर?
यस्तो हुन्छ, म मेला महोत्सवमा चाहिँ साँच्चीकै नजाने कलाकार परेँ म। किनभने तपाईँको बिचमा बिरामी पनि भएँ, मेरो गीतहरू सिर्जनाहरू चल्दाखेरि म जहिले बेडमा भएँ, तर मैले मार्केटमा कहिल्यै देखाइनँ कि म बिरामी भएर सुतिरहेको छु, यो गरिरहेको छु भन्ने देखाइनँ। तर ब्याकमा कामहरू गर्दै गरेँ, ब्याकग्राउन्डमा बसेर निर्देशनको पाटो अझ धेरै गरेँ, म्याक्सिमम् पाटो चाहिँ निर्देशनको पाटो गरेँ अनि सिर्जनाको पाटोहरूलाई जोड दिएँ। अब हिँड्ने अवस्था पनि थिएन।
हजुर।
अब जे जे हुन्छ गीत सङ्गीतमा अबको दिनहरूमा हुन्छ जस्तो लाग्छ।
अब चाहिँ जसरी हुन्छ दर्शकमाझ नै चिनिने गरी काम गर्छु भन्ने छ इच्छा।
अब त्यो त एउटा कलाकारलाई अभ्यास हुन्छ, कलाकारले चिनिनेकै लागि गर्ने हो। तर मेरो आफ्नो विभिन्न अवस्था, पारिवारिक अवस्था, कहिलेकाहीँ आफू सम्हालिनुपर्ने अवस्था, यी सबै चिजहरूले गर्दा अनि अध्ययनको कारणले म थोरै ब्याक जस्तो भएको थिएँ। अब चाहिँ म मिडिया प्रेमी जस्तै होइन भएर अगाडि बढ्नेछु अब चाहिँ।
अबको यात्रा तपाईँको मेला महोत्सवमा पनि हामीले देख्न पाइन्छ?
हजुर, अब माया गर्नुभयो, बोलाउनु भयो भने अवश्य।
कस्तो हुने रहेछ? बाहिर पनि कार्यक्रममा गएर आउनुभयो, युके गएर आउनुभयो, कस्तो हुने रहेछ त्यहाँ एउटा कलाकारलाई गरिने व्यवहार?
हजुर हजुर।
युकेमा त मैले भनिहालेँ तपाईँको, म दुबई पनि गएँ, मलेसिया पनि गएँ, अन्त अन्त देशहरूमा पनि गएँ होइन। तर युकेमा जस्तो माया त मैले साँच्चीकै कलाकारले यति धेरै माया गर्ने त्यो ठाउँमा, त्यति धेरै सम्मान गर्ने, कोही कलाकार चलेको होस् नचलेको होस् भन्ने कुराको म्याटर गर्दैन त्यहाँ।
युकेमा है?
युकेमा त्यहाँ कलाकार कोही नेपालबाट आउनु भएको छ बस पुग्यो, त्यो कलाकारको एउटा कुन गीत चलेको छ भनेर सोधिँदैन।
त्यस्तो राम्रो।
त्यस्तो माहौल, त्यस्तो त्यति धेरै माया के त्यहाँ। त्यो चाहिँ एउटा राम्रो लाग्यो मलाई।
हजुरले सङ्घर्ष गर्दै गर्दा कहिले कहिले आर्थिक पाटोले अप्ठ्यारा दिए कि दिएनन्?
यो संसारमा आर्थिकले जस्तो अप्ठ्यारो मान्छेलाई केहीले पार्दैन होइन।
हजुर हजुर।
तर त्यसको शिकार म एकजना नहुन सक्दै सक्दिनँ, त्यो अवश्य हुन्छ। हामी हाम्रा सपनाहरू, हाम्रा जति पनि सपना चाहनाहरू सबै कुरालाई कम्प्रोमाइज गराउने एउटै शक्तिशाली चिज भनेकै आर्थिक पाटो हो होइन।
होइन, हामीले त यहीँ कर्म गर्नुपर्ने हुन्छ, यहीँ गरेको कर्मले फेरि अर्को कर्म जन्माउनु पर्ने हुन्छ कि त्यो पनि लामो समय होइन, छोटै समयमा, किनभने हामीले त 2 महिना 3 महिना 5 महिना 7 महिनाको अन्तरालमा त गीतहरू त बजारमा पस्किरहनु पर्ने हुन्छ।
हो नि, हजुर हो।
के रहेछ त पैसा?
अहिलेको समयमा चाहिँ पैसा यस्तो चिज हो जसले तपाईँको लेभल मेन्टेन गर्छ, जसले तपाईँको साथीत्व मेन्टेन गर्छ, जसले तपाईँको हिन्डुल गर्ने सबै स्टाइलहरू मेन्टेन गर्छ। पैसा र अहिलेको समयमा पैसा र मान्छेको जीवन राख्यो भने जीवन अलि सस्तो होला, तर पैसा महँगो छ अहिलेको तुलना चाहिँ। तर त्यस्तो हुनु चाहिँ हुँदैन। मान्छेले पैसालाई त्यति धेरै प्रायोरिटी दिनु हुँदैन। पैसा चल्ने साधन हो, त्यसलाई साधनकै रूपमा युज गर्नुपर्छ, त्यसलाई फर्स्ट प्रायोरिटी दिनु हुँदैन। फर्स्ट प्रायोरिटी भनेको मानव नै हो, मानव सम्बन्ध नै हो।
अलिकति फ्लिप गरेँ, पैसामा खुसी कतिको रहेछ?
खुसी पैसामा छैन, खुसी सपनामा छ। जब सपना पुरा हुन्छ त्यो बेलामा पैसाले केही गर्दैन, तर पैसा चाहिँ चल्नको लागि आवश्यक चाहिँ हो। आजको दिनमा पैसा आवश्यक नहुने कोही पनि मान्छे छैन। तर यदि पैसै पैसा भएको मान्छे तपाईँ हामीलाई जो लाग्छ उहाँहरूलाई गएर सोध्नुहोस्, पैसा ठुलो कि सपना ठुलो भन्दा सपना ठुलो भन्नुहुन्छ। किनभने पैसा भएको ठाउँमा सपना पुरा नभएको हुनसक्छ, किनभने साथ सपोर्ट चाहिन्छ नि त, पैसाले मात्रै गर्दैन। त्यही कारणले यस्तो हो, मान्छेसँग जे चिज छैन नि त्यो चिज चाहिँ ठुलो हो कि खासमा।
गर्दैन। जे चिज छैन त्यो चिज चाहिँ ठुलो हो।
जस्तै मेरो जीवनमा बाबा हुनुहुन्न, मलाई बाबाभन्दा ठुलो केही लाग्दैन। मेरो जीवनमा दिदीबहिनी हुनुहुन्न, दिदीबहिनीभन्दा ठुलो केही लाग्दैन।
दिदीबहिनीभन्दा ठुलो केही लाग्दैन। हो।
कुनै बेलामा पैसा थियो होला, कुनै बेला छैन होला, नभएको बेलामा मलाई पैसै ठुलो लाग्छ होला। तर आफ्नो जीवनमा जे छैन, अहिले यति बेला हजुरलाई र मलाई यसरी कुरा गरिरहँदाखेरि तपाईँको मम्मी बाबा यहाँ सँगै भइदिया भए, मेरो मम्मी बाबा सँगै भइदिया भए भनेर सोच्यौँ भने हामी दुईजना यहाँ यसरी काम कुरा गरिरहँदा यो आफ्नो कर्म थलोमा बाबा मम्मी सँगै बसेर एउटा फोटो खिच्न पाएँ भन्दा हुनुहुन्न भने तपाईँलाई मन लागेको बेला त्यही ठुलो लाग्छ, होइन भन्नु त?
हो। हो हो, आफूसँग जे छैन त्यही कुरा नै ठुलो कुरा हो।
हो। दसैँमा सबै साथीभाइको कपडाहरू लुगाहरू आउँछ, तपाईँको आउँदैन, त्यो टिकाभन्दा पनि लुगा ठुलो लाग्छ।
हो।
त दसैँमा त इम्पोर्टेन्ट टिकालाई दिन्छ नि त।
हो।
त्यही भएर जीवनमा पैसा ठुलो हो, कुन बेला चाहिँ ठुलो हो भने नभएको बेला भनिहालेँ मैले। त्यसको एउटा किस्सा पनि छ। जस्तै म अपरेसन गरिरहँदा मेरो एउटा अपरेसन भइरहेको थियो, त्यो बेलामा तपाईँको पैसा पुगेन भनेर माथि अपरेसन थिएटरमा मेरो हाफ यो अपरेसन भइरहेको थियो, म होसमा चाहिँ थिएँ। त्यो भएपछि मैले त्यो यादै गरिनँ। त्यो बेला अपरेसन त्यहाँको अब त्यही त हो नि, अपरेसन चाहिँ सुन्नु न यस्तो भयो, अपरेसन रोक्नुपर्ने स्थिति हुनसक्छ, फेरि डिपोजिट पुरै पुगेन भने भन्ने कन्डिसन आयो कि। आएपछि त्यो बेलामा मलाई पैसा ठुलो लाग्यो नि त त्यो बेला त, ओहो पैसाले मलाई रोक्ने भयो,
आफू आफू बिरामी भएर बेडमा बसिरहँदा पनि हस्पिटल।
म केही गर्न सक्दिनँ होइन। अब अरू मान्छे को हुनुहुन्थ्यो त्यो बेलामा, अब घर परिवार हुनुहुन्थेन होला। अनि त्यो बेलामा मेरो माइन्डमा एउटा नम्बर याद भयो, यो नम्बरमा कल गर्नु त भनेर नम्बर दिएँ। डाक्टर लेखनाथ भण्डारी सर हुनुहुन्छ, जो चाहिँ मेरो करियरको अभिभावक पनि हो उहाँ, होइन। उहाँलाई फोन गर्न मेरो नम्बर याद रहेछ मेरो माइन्डमा त्यस्तो बेलामा पनि। उहाँलाई फोन गर्ने बित्तिकै
हजुर एक्लै नै हुनुहुन्थ्यो त्यति बेला?
हो त्यो बेलामा त्यस्तो कन्डिसन। अब कोही कोही मान्छे ल्याएर छोडिदिनु भयो हस्पिटलमा छोडिदिनु।
ए अँ, तर तपाईँलाई रेखदेख गर्ने मान्छे, एउटा कुर्ने मान्छे कोही पनि हुनु भएन।
त्यो बेलामा अब परिवार, घर परिवार टाढा स्याङ्जा हुनुभयो, म अब यता बस्ने मान्छे होइन।
अँ,
अब त्यस्तो कन्डिसन पनि आउँछ। त्यो बेलामा अब आफूसँग परिवार थिएन, परिवार ठुलो लाग्यो, एउटा साथी भइदिएको भए पनि हुन्थ्यो, साथी ठुलो लाग्यो भने जस्तो
उहुँ, उहुँ, उहुँ। एउटा श्रीमान सफल हुनको लागि श्रीमतीको ठुलो हात हुन्छ भनिन्छ कि?
आफूसँग हो नि, एकदमै
हजुरलाई के लाग्छ? हजुरको पनि जीवनसाथी हुनुहुन्छ, पारिवारिक व्यक्ति हुनुहुन्छ।
हो नि, एकदमै यस्तो हुन्छ। यो संसारमा सफल हुनको लागि खासमा साथको आवश्यक हो कि।
उहुँ, उहुँ,
साथ दिने भनेको विवाह भएपछि श्रीमती अथवा श्रीमानले,
उहुँ, उहुँ, उहुँ,
विवाह हुनुभन्दा पहिला चाहिँ बुबा आमाले अथवा दाजुभाइ दिदीबहिनी जो हुनुहुन्छ, खासमा चाहिँ त्यो साथ चाहिने हो कि।
उहुँ, उहुँ,
मान्छेको जीवन एक्लै चाहिँ चल्दैन है भनेर नारी र पुरुष सिर्जना गर्नुभएको हो नि त भगवान्ले, होइन।
उहुँ,
त्यो भएपछि साथ चाहिँ चाहिन्छ।
उहुँ,
त्यो साथ चाहिँ पोजिटिभ भयो भने तपाईँको जीवन पोजिटिभ हुन्छ, त्यो साथ नेगेटिभ भयो भने तपाईँको जीवन नेगेटिभ हुन्छ।
उहुँ, उहुँ।
त्यही कारणले एकदमै ठुलो हात हुन्छ।
कहिले कहिले साथ दिने साथीहरू धेरै भेटिन्छन्, तर काँध दिने साथीहरू कमै भेटिन्छन् कि?
त्यो त यस्तो हो हजुरको, यही प्रसङ्गमा मैले एउटा सायरी बनाएको थिएँ, म सुनाउँदा होइन।
हुन्छ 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 हुन्छ।
यही प्रसङ्गमा एउटा, फुलको बोट पनि फिक्का फिक्का लाग्छ, फुलको बोट पनि फिक्का फिक्का लाग्छ, सबै फुलहरू झरेर हो कि। फुलको बोट पनि फिक्का फिक्का लाग्छ, सबै फुलहरू झरेर हो कि। बोल्नै मन लाग्दैन कसैसँग, बोल्नै मन लाग्दैन कसैसँग, खै यो मन मरेर हो कि। फुलको बोट पनि फिक्का फिक्का लाग्छ, सबै फुलहरू झरेर हो कि। बोल्नै मन लाग्दैन कसैसँग, खै यो मन मरेर हो कि। किन चाहियो र अरू एक्लै ठिक त छ नि जस्तो लाग्छ, किन चाहियो र अरू एक्लै ठिक त छ नि जस्तो लाग्छ, सायद दुःखमा एक्लै भएर हो कि, होइन त, एक्लै भएर हो कि, होइन।
सायद दुःखमा एक्लै भएर हो कि? हो नि।
त्यही कारणले कस्तो लाग्छ भने जब साथ दिने साथीहरू भन्दा काँध दिने साथीहरू कम भयो भने अनि यो जिन्दगीमा के लाग्छ भने हामी एक्लै ठिक छौँ, हामी एक्लै अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ लाग्छ।
अँ, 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 अँ। एक्लै बस्ने बानी या एक्लै रमाउने बानीले कहिले कहिले एक्लोपनको आवाज दिलायो कि दिलाएन?
धेरैचोटि दिलाउँछ नि, धेरैचोटि दिलायो मलाई पनि। कस्तो हुन्छ भने यस्तो हो, पारिवारिक रूपमा सबै ठिक छ होइन, सबै राम्रो छ, मम्मी मेरो परिवार सबैजना खुसी हुनुहुन्छ सबैजना, तर मैले आफूले चाहिँ अझै पनि सङ्घर्ष चाहिँ छुट्टा छुट्टै गर्नु परेको छ।
हो। अँ, अँ, उहुँ,
कारण आफ्नो सबै अवस्थाहरू हुन्छ।
हजुर।
हामी मानव भएर जन्मिसके पछाडि सबै कुरा सम्पन्न कोही कसैको पनि हुँदैन।
उहुँ, उहुँ, उहुँ,
कोहीलाई के को आवश्यकता हुन्छ, कोहीलाई के को आवश्यकता हुन्छ, त्यो अनुसार हामी म्यानेज गर्नु परिरहेको हुन्छ। अलिकति हामी विलासिताका सामानहरूमा, विलासिताका चिजहरूमा अलिकति महत्त्वकाङ्क्षी भएर पनि दुःखी भएका हौँ कि जस्तो नि लाग्छ होइन।
उहुँ, उहुँ,
नर्मल जीवन जिउन चाहेनौँ नि त हामीले।
उहुँ, उहुँ,
हामी पनि अझै अलिकति अगाडि बढौँ, अझै पर्दामा अगाडि बढौँ, अझै सङ्घर्ष गरौँ, अझै धेरै कामहरू गरौँ भनेर पो दुःखी भएको पनि हुन सक्छौँ होइन।
उहुँ। अँ, अँ, अँ। हो, हो।
त्यो सपना ठुला बोकेर पनि हुनसक्छ,
सपना ठुला बोकेर। उहुँ, उहुँ,
त्यही नै हो होइन।
उहुँ।
तर यो सम्बन्धमा नि एउटा चाहिँ मैले कस्तो जोड्न चाहेँ भने, आमाले अस्ति भर्खर घरमा गएको थिएँ, आमाले चाहिँ मलाई त डाइरेक्ट भन्नु भएन, बाबु अलिकति फेरिएछ कि आजभोलि भन्नुभएछ कि, मम्मीलाई किन लाग्यो होला त्यस्तो भन्नु लागेर मलाई अनि त्यो एउटा मनमा कस्तो उस भयो।
हजुर। अँ, अँ, अँ। ए, अँ,
अनि मैले त्यो सम्बन्धी चाहिँ एउटा फेरि बनाएँ, फेरि सुनाउँछु है होइन।
अँ। हुन्छ, सुनौँ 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 कस्तो।
मलाई त्यो कस्तो लाग्यो भने, आमा मेरो पहिलो बोली तिमीलाई आमा भन्दाको छोरो, आमा मेरो पहिलो बोली तिमीलाई आमा भन्दाको छोरो, त्योभन्दा पनि म जन्मिने बित्तिकै तिम्रो छातीले महसुस गरेको तिम्रो छोरो, अनि आजको तिम्रो छोरो, हरेक सेकेन्ड सेकेन्डमा तिम्रो सम्झनामा आउने तिम्रो छोरो,
हजुर हजुर।
तिम्रो छोरो उस्तै छ आमा, म फेरिएको छैन,
तिम्रो छोरो उस्तै छ आमा, म फेरिएको छैन।
म फेरिएको छैन। म बोल्न जानेदेखि मनका हरेक कुरा भन्न मन लाग्ने, म बोल्न जानेदेखि मनका हरेक कुरा भन्न मन लाग्ने। मेरी आमाको पिर लिने बानी देख्दा आजभोलि हरेक कुरा भन्न छाडेको मात्रै हो, म फेरिएको छैन आमा। तिमीले हरेक कुरा भन्दा मुस्कुराउने तिमी, हिजो हरेक कुरा भन्दा मुस्कुराउने तिमी, आज हरेक कुरा भन्दा पिर मात्र लिन्छौ। हिजो हरेक कुरा भन्दा मुस्कुराउने तिमी, आज हरेक कुरा भन्दा पिर मात्र लिन्छौ। तिमीले दिएको मायाको बदला आँसु नदिउ भनेर चुप लागेको मात्र हुँ, म फेरिएको होइन।
कस्तो मिठो।
धत लाटी, तिम्रो छोरो तिम्रै शरीरको एक अंश होइन र? धत लाटी, तिम्रो छोरो तिम्रै शरीरको एक अंश होइन र? तिमी मायालु अनि म निर्दयी कसरी बन्न सकुला र?
सुन्दर।
मेरो अवस्था फेरिएको हो, म तिम्रो काखमा हुँदाको जस्तो नभएको मात्र हो, तर म फेरिएको छैन आमा, तर म फेरिएको छैन
मेरो अवस्था फेरिएको आमा, म फेरिएको छैन, म फेरिएको।
होइन।
कस्तो मिठो।
किनभने अब हिजोका दिनमा आमाहरूलाई सबै कुरा सुनाइन्थ्यो नि त, तर समय फेरिँदै जाँदा, समय हाम्रो उमेर बढ्दै जाँदा आमाहरूले यति धेरै पिर लिनुहुन्छ कि आमाहरूलाई सबै कुरा भनौँ भने सायद लाग्छ आमाहरूको ओठमा मुस्कानभन्दा धेरै आँखामा आँसु हुन्छ।
हो, एकदम। त्यो त
त्यो कारणले केही कुराहरू नभनौँ न त भन्यो भने आमाहरूलाई के लाग्दो रहेछ, छोरा अलि टाढा भयो, छोरी अलि टाढा भयो।
कहिले कहिले एउटा सङ्घर्ष गर्दै जाँदा थाकेर हो या आराम गर्न मन लागेर हो, धेरै बोल्न भन्दा पनि बरु धेरै सुन्न मन पराउँदो रहेछ कि।
हो नि, एकदमै
त्यो भएर पनि तपाईँ अलिकति कम बोल्नुभयो होला आमासँग, पहिला जस्तो धेरै इन्टरेक्ट नजिक हुन सक्नु भएन होला। ए पिर लिनुहुन्छ, कति सुनाम, के भनौँ भन्ने हुन्छ होला।
हो हो नि। मैले भनिहालेँ नि, हिजो हरेक कुरा भन्दा खुसी हुने तिमी आज हरेक कुरा भन्दा पिर लिन्छौ।
लिन्छ हो,
सानो बेलामा जे भन्दा पनि आमाहरू कति खुसी हुनुहुन्छ नि, फुरुङ्ग होइन, जे भन्दा नि हाँस्ने होइन।
कति फुरुङ्ग। अनि अनि
तर जब ठुलो हुँदै जाँदा हरेक कुराहरू भन्न पर्यो भने चाहिँ उहाँहरू पिर लिनुहुन्छ क्या।
आमालाई कस्तो सम्झिनुहुन्छ आजको दिनमा?
आमा सबैभन्दा प्यारो चिज, मेरो जीवनको सबैभन्दा सुन्दर सुन्दर चिज। चिजभन्दा पनि अझ चिजसँग पनि भन्न मन लाग्दैन। आमा भनेको यस्तो चिज, यस्तो यस्तो शब्द नै यस्तो हो कि आमा र सास एउटै हो। जबसम्म त्यो श्वास लिएको महसुस गरिन्छ त्यति बेलासम्म आमाको माया होइन। मैले भनिहालेँ अघि नै, आमाको शरीरको एक अंश त हो नि हामी,
हो नि, हो नि, हो नि,
होइन, एक अंश त हो नि, त्यो भिन्न हुनै सक्दैन।
हो नि,
सबैभन्दा प्यारो
सबैभन्दा प्यारो आमा। त्यसै भनिएको होइन, बरु एउटा सन्तान हुर्काउनलाई बाबाको बरु त्यति भूमिका नभए पनि हुन्छ भनिन्छ कि, तर आमा चाहिन्छ अरे कि।
एकदमै। अझ मेरो केसमा त बाबा आमा दुवैजना आमा।
अनि अनि अनि
मैले बाबालाई देखेकै छैन। बाबाको फोटो पनि मैले नागरिकतामा अस्ति भर्खर एउटा म केस लडिरहेको छु अहिले होइन, त्यो केस लड्ने क्रममा चाहिँ बाबाको फोटो नागरिकतामा मैले देखेँ, नत्र त्योभन्दा अगाडि बाबालाई कस्तो हुनुहुन्थ्यो भनेर पनि कल्पना नगरी नै मैले सानै उमेरदेखि हाम्रो कल्चर अनुसार श्राद्ध गर्थेँ, सानै उमेरदेखि।
कहिले कहिले अभाव खड्किन्थ्यो होला नि त।
सेकेन्ड सेकेन्डमा खड्किन्छ जे चिज छैन नि यो संसारमा। यदि तपाईँले एकदमै धेरै माया गरेर छुटेको मान्छे छ भने सबैभन्दा बढी तपाईँको साथमा कोही मान्छे छ भने त्योभन्दा बढी सम्झिन्छ नि त।
हो हो।
तपाईँसँग जे चिज छैन नि, जे चिज गुमिसक्यो अब आउँदैन नि, त्यो चिज जति सम्झना त यो जीवनमा केही पनि आउँदैन। सबैभन्दा धेरै गुमेको चिजहरूको सम्झना आउँछ।
जीवनलाई कसरी लिनुपर्ने रहेछ, कसरी लिँदा सहज हुने रहेछ, अलिकति भनिदिनु न।
यस्तो हुन्छ, जिन्दगी ठुलो मान्यो भने एकदम गरुङ्गो छ, एकदमै जिउनै कठिन, एकदमै सास फेर्नै गाह्रो, भर्खरै ढल्छु जस्तो पनि हुन्छ होइन।
हजुर हो।
तर जिन्दगीमा चाहिँ एउटा चिज लागेको मलाई, जो कोही मान्छेलाई पनि तपाईँभित्र धेरै कुरा खेलाउँदै गर्दा एउटा आत्मसात गर्ने मान्छे होस्, एउटा भुलाउने मान्छे होस्।
कस्तो मिठो।
तपाईँ कहीँ कतै नकारात्मकै काम गर्दै हुनुहुन्छ भने त्यसलाई रोकिदिने, अङ्कुश लगाइदिने मान्छे होस्। खुसीले अलि प्रफुल्ल भएर अलि पोखिन थाल्नु भएको छ भने पनि कन्ट्रोल गरिदिने मान्छे होस्। एउटा मान्छे चाहिँ होस्, जीवन यति आनन्द छ, यति प्यारो छ। त्यो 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 एउटा प्यारो मान्छेमा बाबा आमालाई लिने कि दिदीबहिनीलाई लिने कि प्रेमी प्रेमिकालाई लिने कि श्रीमान श्रीमतीलाई लिने कि छोराछोरीलाई लिने कि कसलाई लिने, साथीभाइलाई लिने कि, तर एउटा मान्छे यस्तो प्यारो मान्छे होस् जसले तपाईँलाई अङ्कुश लगाइरहेको होस् कि तपाईँले खतरा आज म कस्तो राम्रो देखिएको छु भनेर हिँड्दा नि यो चाहिँ पुगेन भनिदियोस् कि
साथीभाइलाई। त्यो ठिकै ठिकै हो भनिदियोस्।
ठिकै ठिकै होस् भनिदियोस् होइन, तपाईँलाई कन्ट्रोल यस्तो टाइपको गरिदियोस् कि तपाईँलाई बढ्न पनि नदियोस् र तपाईँलाई घट्न त कहिल्यै नदियोस्।
त्यस्तो साथी या त्यस्तो मान्छे चाहिँ जीवनमा आवश्यक छ।
त्यो भयो भने चाहिँ जीवन सुन्दर हुन्छ। जीवन त्यस्तो एकदमै अत्तालिनुपर्ने स्थिति आउँदैन। किनकि दुःखको हिसाबले हेर्ने हो भने जस्तै मैले यो जीवनमा 6 पटकसम्म अपरेसन गरेँ होइन,
हो हो हो
बेडमै बसेँ, सबै मान्छेहरू अब यो मान्छेले केही नै गर्दैन, बिरामी त हो नि भनेर ट्रिट गरेको पनि महसुस गरेँ।
गर्नुभयो।
अझ एउटा पल छ मेरो,
हजुर भन्नु न।
यता हस्पिटलको यतापट्टिको बेडमा बिहान उठ्ने बित्तिकै कुरा म बोल्न सक्दिनँ। यतापट्टि हस्पिटलको बेडमा एकजना मृत्यु भइसकेको रहेछ अनि अर्को बेडमा चाहिँ खाली रहेछ। अनि सफा गर्ने दिदीले त्यहाँ सफा गर्दै आउनुभयो। अनि हिजो के अरे यहाँ एकजनाको मृत्यु भएछ नि त भन्ने कुरा भयो, त्यहाँ सुनिरहेको छु मैले, म बोल्न सकेको छैन। अनि त्यो दिदीले, उहाँहरूलाई त बानी पऱ्यो नि त, जे काम गरियो त्यो काममा बानी परेपछि नर्मल लाग्दो रहेछ क्या होइन।
हो हो
जस्तै भिडन्त गर्न गएको एउटा सिपाही घाइते मान्छे देखेर भाग्दैन नि त
भाग्दैन, भाग्दै भाग्दैन,
होइन, कोही मान्छे मरेको लडेको देखेर भाग्दैन नि, ऊ अझै अझै हिम्मत गरेर मेरो साथीलाई मारिस्, मेरो साथीलाई घाइते बनाइस्, म अझै लड्छु भनेर लाग्छ।
भाग्दैन। लाग्छ।
त्यस्तै जस्तो उहाँलाई नर्मल लाग्यो होला, के भन्नुभयो भने एउटै बोली, हिजो चाहिँ यताको बेडको मान्छे मऱ्यो, आज चाहिँ यताको मरेछ, यो बिचको मरेको मरेन हेर हेर भन्नु। त्यो बिचको बेडमा चाहिँ म थिएँ क्या। त्यो बेलामा मलाई चाहिँ यही शब्द भन्नुभयो।
यही शब्द?
त्यो बेलामा मलाई कस्तो लाग्यो भने म साँच्चीकै साँच्चीकै चाहिँ पुनर्जन्म बल्ल भएछ भन्ने महसुस पनि भयो र जीवनलाई चाहिँ दुःख पनि लाग्यो त्यो बेलामा। जीवनलाई चाहिँ एकदमै दुःख, एकदमै अप्ठ्यारो भनिन्छ नि हामीले, अप्ठ्यारो त्यति बेला लाग्दो रहेछ जति बेला मान्छेले मृत्युसँग तुलना गर्छ। तपाईँ जिएर पनि तपाईँ मरे जस्तै हुनुपर्छ नि, त्यो बेलामा चाहिँ जीवन अप्ठ्यारो छ, न त जीवन अप्ठ्यारो छ।
त्यति बेला जुन बेला तपाईँ जीवन र मृत्युसँग लडिरहनु भएको थियो।
त्यो दिदी त्यति भन्नुभयो जानुभयो, तर मेरो आँखाभरि बोल्न त सकिनँ, आँखाभरि आँसु भयो। अनि मैले त्यो बेलादेखि साँच्चीकै कस्तो महसुस गरेँ भने तपाईँ हरेक दिन उठ्दाखेरि यदि तपाईँ जीवित हुनुहुन्छ भने त्योभन्दा सुखको पल केही नरहेछ जिन्दगीमा। साँच्चीकै हो नि होइन। कोही मान्छे बिहान,
कस्तो हो नि, हो नि, किन नहुनु?
आज हामी ठिकै छौँ, सबै राम्रो छ, तर भोलि बिहान उठ्दा हामी जे पनि हुन सक्छौँ। यो संसारमा हामी नभए पनि अरू कति मान्छेहरू त्यस्तो हुन सक्नुहुन्छ। भोलि बिहान हामीसँगै सुतेको मान्छेहरू उठ्नुहुन्छ भन्ने छैन होइन।
छैन छैन।
भनेपछि सबैभन्दा ठुलो खुसी त यो जीवनमा तपाईँ बिहान उठ्दाखेरि हुनुहोस्, अनि त जिन्दगी हेर्नु त कति सुन्दर लाग्छ,
आफू बाँचिरहेको समय नै सुन्दर रहेछ।
कति सुन्दर हेर्नु त। मरेपछि त सिद्धियो त, केही छ त, केही त छैन।
केही पनि छैन।
यो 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 चिज मान्छेलाई थाहा भयो अथवा महसुस, थाहा नभएको होइन, थाहा छ सबैलाई, तर महसुस भयो भने मान्छे लोभी हुँदैन, पापी हुँदैन, अहङ्कारी हुँदैन।
मृत्युलाई हुँदैन। हजुरलाई जीवनमा एकदमै खुसी लागेको क्षण र दुःख लागेको क्षण सुन्न मन लाग्यो।
जीवनको सङ्घर्षमा खुसी त म धेरै पटक भएँ, किनकि सफल हुँदै गर्दा यो सङ्घर्षमा जस्तै मैले एसएलसी पछाडि +2 उत्तीर्ण गर्दा एकदम खुसी थिएँ।
हो।
अहिले सबैभन्दा बढी खुसी अहिले मैले बिएको इक्जाम दिएर बसिरहेको छु।
त्यो बेलामा खुसी छु।
हुनुहुन्छ।
यस्ता खुसीहरू त कयौँ पटक भएँ, तर एकदमै ठुलो खुसी भनेको मैले पहिलोपटक कलाकारितामा आएर एल्बम निकाल्दा नै खुसी थिएँ म, किनभने मेरो सन्तुष्टिको एउटा पेसा भयो, रोजेको पेसा भयो।
हजुर हजुर। हो, आफूले रोजेको पेसा भयो, खोजेको पेसा भयो।
अहिले पनि पारिवारिक रूपमा म कहिलेकाहीँ भन्नुहुन्छ घरमा साथीभाइले प्रगति गरे भन्दा अलिक कम भएको हो कि बरु कहिलेकाहीँ चाहिँ नि विदेशतिर गएर अलि धेरै राम्रो गर्ने हो कि भन्ने पनि साथीभाइका इष्टमित्रका कुराहरू सुनिन्छन्। तर म देशमै केही गर्छु भन्ने लाग्छ। बरु म गीत गाउनलाई बाहिर जान्छु भन्छु, बेला बेलामा जान्छु, बाहिर गएर आएँ त भन्छु होइन।
हजुर।
तर मलाई यहीँ केही गर्न मन लाग्छ। आफ्नो सपनाभन्दा ठुलो कुरो केही नरहेछ। त्यसैले हाम्रो प्रहलाद सुवेदी दाईसँग हामी सल्लाह गरेर त्यो बेलामा एउटा सिर्जना गरेका थियौँ,
ए हजुर।
फुलिनाकैमा गीत, के के छन् सपना तिम्रो आँखैमा, हजारौँ सपना मेरो आँखैमा होइन। मान्छेको जीवनमा जे चिज आफ्नो इच्छा छ त्यो अनुसार गऱ्यो भने सन्तुष्टि पनि हुन्छ र म सन्तुष्टि छु, खुसी त्यसैमा छ।
हजुर।
र दुःखको कुरा गर्दाखेरि चाहिँ मलाई सबैभन्दा धेरै दुःख बाबा हुनु भएन, त्यो एउटा पाटो छँदैछ, त्यो जीवनभरि खड्किरह्यो। तिहारमा दिदीबहिनी हुनुहुन्थेन, टिका लाउने कुराले खड्किरहन्थ्यो, त्यो एउटा पाटो छँदैछ।
रह्यो।
अब पैसाको अभावको कारणले भनौँ भने पैसाको कारणले त्यस्तो दुखी हुनुपर्ने रहन्छ जिन्दगीमा। अब कहिलेकाहीँ दुखी चाहिँ भइयो होला, तर सबैभन्दा दुःखको पाटो चाहिँ जब मेरो केही व्यावसायिक पाटोमा अगाडि बढ्ने भनेर मैले यहाँ सल्लाह गरेँ। सल्लाह गरे पछाडि घरमा गएँ, मेरो घरको जग्गा जमिनहरूको लाल पूर्जा अथवा मेरो नामको केही छ म लिएर आउँछु अनि त्यसपछि म अगाडि बढ्छु भन्ने क्रममा जब घरमा जाँदा मेरो सबै जग्गा जमिनहरू चाहिँ अरू कसैले नापेको रहेछ। नापेको बेलामा 36 सालको नापीमा बाबा इन्डियातिर हुनुहुन्थ्यो अनि नेपालमा 46 सालमा फर्किनु भएछ।
हजुर।
फर्केपछि अब बिरामी हुनुभयो, बाबा बित्नुभयो। त्यस पछाडि मम्मी अब नपढेकी मान्छे खासै त्यस्तो उस भएन, तर हजुरबुवाको पालादेखिको जग्गा हाम्रो प्रपर्टी कोही गाउँको मान्छेले, त्यो बेलामा मुखिया तालुकदार भन्ने हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ आफ्नो नाममा नापेर
छौ। हो हुन्छ। ए भनेको हजुरबुवाकोबाट बाबाको नाममा नै नआएको हजुरको?
नआएको त्यो यस्तो हो नि, लाल पूर्जाहरू त 36 सालको नापी पछाडि नापीको कारणले हुने सिस्टम रहेछ नि त नेपालमा।
अँ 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 अँ
त्यो बेलामा बुवाहरू इन्डिया हुनुहुन्थ्यो अनि इन्डिया हुँदाखेरि चाहिँ यता अरूले नापिदिएर हाम्रो जग्गा चाहिँ हामीले नै कमाइराखेको
ए हजुरहरूले खाइरहनु भएको, हाम्रै खेत, हाम्रै बारी, हाम्रै जग्गा, हाम्रै घर भएको।
खाइराखेको घर भएको, तर बिचमा चाहिँ त्यस्तो भएको रहेछ।
अँ।
अनि म चाहिँ बाहिर जानको लागि ठ्याक्कै त्यो बेलामा बाहिर प्रोग्राम आइरहेको थियो, युकेकै प्रोग्राम आइरहेको थियो। त्यो बेलामा चाहिँ त्यही जग्गाले चाहिँ रोकिएँ कि म,
ए प्रपर्टी भ्यालुएसन।
भ्यालुएसनले रोकिएँ म।
अँ अँ
अब बिरामी थिएँ म, मैले आफूले जोडेको प्रपर्टीहरू सेल गरेँ, म यता गर्न सकिनँ होइन।
हो हो हो।
अनि त्यसपछि चाहिँ म त साँच्चीकै त्यो जग्गाविहीन भएको रहेछु कि मेरो जिन्दगीमा, मलाई थाहै छैन,
मेरो त घरै रहन्छ, जग्गै रहन्छ जस्तो फिल भयो।
फिल भयो। र त्यो बेलामा मेरो करियरलाई त्यस्तो धक्का पुग्यो कि जस्तै म त्यो बेलामा अगाडि बढेको भए अझै धेरै कुराहरू मिल्थे, पारिवारिक कुरामा अथवा व्यवहारका कुराहरू अझै धेरै मिल्ने थिए होला होइन।
जान पाएको भए।
त्यो कुराले चाहिँ एकदम दुखी भएँ। र त्यही बेलादेखि चाहिँ म अब यो मेरो एउटा सपना भनेको मेरो हजुरबाको प्रपर्टी, मेरो आफ्नो प्रपर्टी, मेरो आफ्नो ठेगाना म फर्काउँछु भनेर पर्वत जिल्लामा त हाम्रो पुर्खौली घर, अनि हजुरबुवाको मृत्यु दर्ता गर्न म पर्वत गएँ।
अँ हो हो। अँ
पर्वत फलेवासमा गएर मृत्यु दर्ता गरेर ल्याएर मैले मुद्दा दर्ता गरेँ स्याङ्जामा।
अँ अँ अँ
अनि स्याङ्जामा दर्ता गरिसके पछाडि एक वर्ष मैले डकुमेन्टहरू 1994 सालदेखिका राजीनामाका पेपरहरूदेखि लिएर तिरेका रसिदहरूदेखि लिएर सबै जुटाउँदै अनि स्याङ्जामा 3 महले मठ भन्ने हुँदो रहेछ, त्यो खोजेर कानुनी प्रक्रियामा अगाडि बढेँ। धेरैजनाले चाहिँ सहमति भएर दिनुभयो। त्यसमा 3-4 जना जस्तो व्यक्तिहरू अहिले पनि दुःख दिइरहनु भएको छ, हुनुहुन्न।
अहिले पनि सहमतिमा हुनुहुन्न?
जसले चाहिँ त्यो जग्गा खान्छु भनेर नाप्नु भएको थियो उहाँकै छोराहरू उहाँ हुनुहुन्न, तर अरू चाहिँ दाजुभाइ 24 जना जति दाजुभाइहरू हुनुहुन्थ्यो, उहाँहरूमा चाहिँ 20 जना जस्तो ले चाहिँ दिनुभयो।
उहाँहरू चाहिँ सहमतिमा हुनुहुन्न। अँ
र त्यो मध्येको एकजना मान्छेले चाहिँ किन यसरी खोज्यौ त नि, त्यो गाउँको प्रपर्टी किन खोज्यौ भन्नुभयो। मैले गाउँको प्रपर्टी भन्दा नि मेरो त मेन प्रपर्टी नै त्यही हो, होइन।
अँ मेरो त हजुरबुवा बाबा अनि मेरो सन्तानको सबैको हो नि त्यो त।
अनि हो नि, त्यो त कुल मान्ने ठाउँ हो हामीले, त्यो ठाउँ चाहिँ मलाई चाहिन्छ।
हो हो।
अब मैले बल्ल थाहा पाएँ, अब लड्ने नै हो, अब के सहमतिले दिनुहोस् भन्दाखेरि उहाँले मन छोएछ। अनि मैले भनिहालेँ, एउटा घडेरी पनि मेरो आफ्नो नाममा चाहिँ लाल पूर्जा भएन, त्यो नभएपछि म बाहिर जान रोकिएँ, मेरो करियरलाई धक्का पऱ्यो भनेपछि उसो भए म एउटा घडेरी दिन्छु नि त भनेर उहाँले चाहिँ मलाई जग्गा बेच्नुभयो क्या।
पर्यो।
त्यसपछि त्यो जग्गा चाहिँ किने पछाडि म युके गएर आएको बिचमा
ए हजुरको प्रपर्टी भ्यालु चाहिँ तपाईँले उहाँको बारी खेत जे भए पनि किन्नुभयो गाउँमा भएको।
किने, मैले रोडमा किनेर उहाँले दिनुभयो। अनि दिएपछि मैले किनेर उहाँको कारणले गर्दा म अगाडि बढेँ। त त्यो मुद्दा चाहिँ अहिलेसम्म सकिएको छैन।
अब त्यसलाई चाहिँ कसरी जाने त?
यस्तो छ, स्याङ्जामा चाहिँ पुरानो सरकार हुँदाखेरि अब मैले यत्रो भइरहँदा कोही कसैलाई सम्मानित अदालतलाई मैले केही बोल्न मिल्दैन र म आजसम्म बोलेको थिइनँ, यो प्रसङ्ग चलिहाल्यो होइन।
हजुर हजुर हजुर
सम्मानित अदालतलाई मैले त्यस्तो अरू केही भन्न मिल्दैन, तर पुरानो सरकार हुँदा डकुमेन्टहरूको आधारमा भन्दा पनि अरू कारणले गर्दाखेरि मलाई स्याङ्जा जिल्लामा चाहिँ म
हजुर। ए
दाबी नपुग्ने भनेर त्यहाँबाट निर्णय आयो। आएपछि जब यो नयाँ सरकार आयो त्यसपछि त्यो रियल कुराहरू, नयाँ सरकारको एउटा कुरा खुसी के लागेको छ भने मान्छेले आरोप लाए पनि जे लाए पनि प्रशासनहरू र कर्मचारी तन्त्र सबै चिजहरू राम्रो भएको छ, व्यवस्थित भएको छ।
हजुर हजुर। ओ व्यवस्थित छ
त्यो कारणले जिल्लामा मेरो दाबी पुग्दैन भनेर गरेको निर्णयलाई लाग्दैन छैन कि क्लियर भन्दाखेरि सोर्स फोर्स लाग्दैन।
अहिले, कुनै पनि सोर्स फोर्स लाउनु पर्ने छैन। अँ ओ लाग्दैन अहिले।
स्याङ्जामा जुन तरिकाले मलाई आशंका लागेको नहुन पनि सक्ला, तर मलाई लागेको डकुमेन्टको आधार उहाँहरूसँग केही पनि छैन भनेर त्यो चारजनाले भनिरहँदा पनि उहाँहरूको पक्षमा हामीलाई चाहिँ त्यत्रो डकुमेन्टहरू दिँदा दाबी पुग्दैन भन्ने निर्णय हुनुले चाहिँ मलाई अलिकति वितृष्णा पैदा भयो र म जिल्ला अदालत के अरे उच्च अदालत पोखरामा आएँ।
अँ हो त।
आए पछाडि त्यहाँ चाहिँ त्यो मुद्दा चाहिँ निरन्तर अगाडि बढिरहेको छ र त्यहाँ चाहिँ अरू थप प्रमाणहरू पनि पेस भएका छन् र अहिले राम्रो निर्णय आउला भन्ने आशामा पनि छु।
लाग्छ अब आउँछ पनि होइन, किनभने हजुर
हजुर हजुर, दुःखको क्षण भनेकै त्यही नै हो। मेरो जीवनमा सबै कुरा छ भनेर भएको मेरो आफ्नो महसुस चाहिँ भ्रम भएको थियो क्या त्यो बेलामा। त्यही हजुर
होइन निराशा भइन्छ नि दादा, कतिपय कुराहरू आफ्ना कुरा पनि आफ्ना होइनन् भएर पनि अनि भन्दा त त्यो अप्ठ्यारो आफूलाई निराशा त हुने नै भयो एक खालले।
भन्दा हजुर हजुर
हुन्छ, अलिकति म रमाइलो प्रश्नतिर जान्छु है।
ओके
मसँग केही प्रश्नहरू छन्, तपाईँले एक वाक्यमा उत्तर दिनुहोला।
स्योर।
फोन कि किताब?
किताब।
मनपर्ने गायक?
राजु परियार दाई नै हो मनपर्ने नेपालमा चाहिँ।
स्टेज कि स्टुडियो?
स्टुडियो बढी मनपर्छ।
प्रेम कि करियर?
करियर नै हो, तर प्रेम बिना चाहिँ करियर सम्भव छैन।
प्रेमसँगै करियर।
हजुर।
मनपर्ने गीतकार?
शिव हमाल दाई चाहिँ एकदम मनपर्छ मलाई।
बिहान कि राति?
बिहानी एकदम मनपर्छ।
पैसा कि माया?
माया।
धेरै बोल्ने कि धेरै सुन्ने?
धेरै सुन्ने।
छुटिन नसक्ने साथीको नाम?
एकदम आत्मीय साथी त खासै कोही छैन।
छैन।
हजुर।
सबैभन्दा प्रेरणा दिने व्यक्ति?
आमा।
पहिलो म्युजिक भिडियो?
सुनको मुटु।
पहिलो स्टेज पर्फर्मेन्स?
आँधी खोला गाउँपालिका।
स्टेजमा गाउन सबैभन्दा मनपर्ने गीत?
फुलिनाकैमा बाबुआमा।
टिकटक कि Facebook?
Facebook।
Social media positive कि नेगेटिभ?
पोजिटिभ हो तर सही सदुपयोग हुनुपर्छ।
जीवनमा पाएको सबैभन्दा ठुलो पुरस्कार?
पहिलोचोटि पाएको अवार्ड। हजुर।
मनपर्ने पर्व?
दसैँ।
रोजाइको रङ?
सेतो।
पहिरन?
सर्ट प्यान्ट एकदम मनपर्छ।
पहिलो रेकर्डिङ स्टुडियो?
कन्फ्युज भएँ, मारुनी हो कि मालाश्री थाहा छैन दुइटामा। हजुर।
अन्तिम प्रश्न, डियर सुजन को हुनुहुन्छ?
एकदम गाह्रो प्रश्न अहिलेसम्मकै होइन। खासमा सिक्न मन पराउने मान्छे, अध्ययन गर्न मन पराउने मान्छे, साहित्यिक मान्छे।
हामी अर्को सेगमेन्टतिर लाग्छौँ।
हजुर।
म हजुरलाई केही तस्बिरहरू देखाउँछु, उहाँहरूलाई तपाईँले कुन रूपमा चिन्नुहुन्छ?
ओके, हुन्छ।
सुरु गरौँ।
दाइ त प्रेरणा हो। पशुपति दाईले अस्ति पनि हामीले आँधी खोला महोत्सवमा पनि दाजुले भन्नुभएको थियो, भाइको बारेमा बाहिरी रूपमा मात्रै थाहा थियो, भित्री रूपमा धेरै कुराहरू थाहा थिएन।
कति रहेछन् कि हजुरको भित्री कुराहरू।
हजुर। आत्तिनु हुँदैन, केही पऱ्यो भने म छु भन्नुभयो, एकदम खुसी लाग्यो। दाई प्रेरणा हो। प्यारो भाइ अर्जुन एकदमै बोलीचालीमा राम्रो, अत्यन्तै प्यारो होइन। उसले अहिलेको समय कस्तो छ त्यो बुझेको छ। उसले चाहिँ यो समयमा चाहिँ कस्ता सिर्जनाहरू दिँदा ठिक हुन्छ बुझेको छ। अनि आफूभन्दा ठुलो मान्छेलाई कतिको रेस्पेक्ट गर्नुपर्छ, सानो मान्छेलाई कस्तो व्यवहार गर्नुपर्छ उसलाई थाहा छ। अत्यन्तै प्यारो अनुशासित भाइ,
उहाँको प्रगति देख्दा कस्तो लाग्छ है?
एकदमै आनन्द लाग्छ, एकदमै आनन्द लाग्छ। उसले बिचबिचमा हामीसँग कुरा पनि हुन्छ, हामी आत्मीय पनि छौँ एक हिसाबले, तर म चाहिँ त्यो एकदमै साथीको हिसाबले हरेक कुरा खोल्ने गरी कसैसँग नजिक छैन, तर कलाकारितामा सबैसँग प्यारो।
हजुर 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 तपाईँ
हजुर। रचना रिमाल चाहिँ हामी प्यारो बहिनी, एकदमै त्यो हुन्छ नि कमेडी पाराको प्रस्तुति लाग्छ जति बेला भेट्दा नि, ऊ कहिल्यै दुखी जस्तै लाग्दैन होइन, बच्चे जस्तो लाग्छ, एकदम प्यारी।
हजुर। जहिले पनि बच्चै जस्तो लाग्छ।
हामी सँगै पढ्छौँ, अस्ति भर्खर हामीले इक्जाम सँगै दियौँ।
हजुर।
एकदमै प्यारी, मिठो स्वर, अत्यन्तै मनपर्छ। मैले अब आउने फिल्ममा चाहिँ उसको एउटा स्वर पनि जोड्दैछु होइन, मेरो पहिलो फिल्म पहिलो सपना।
ए हजुर।
हजुर। देवी दिदी एकदमै अनुशासित, दिदी पनि ठ्याक्कै उमेर ढल्किँदै गए पनि एकदमै बचपन लाग्छ दिदीमा पनि होइन, मजा के जिन्दगी नजान्ने अनि बोल्ने शैली एकदमै मनपर्छ दिदीको।
कहिले बुढी हुन नजान्ने।
दिदीले गाएको गीत उडेको चरी, वादी समुदायको एउटा घटनामा आधारित गीत धेरैले रुचाउनु भएको छ। धुरु धुरु गीत, दिदीसँग जोडिएका सहकार्य सबै सफल छन्।
धुरु धुरु मलाई पनि एकदमै मनपर्ने गीत हो, पर्सनली पनि मैले धेरै सुने यो गीत।
हजुर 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 हो हजुर।
अब है।
दिदी एकदम प्यारी मान्छे। हजुर। राजु दाईसँग चाहिँ अहिले सम्बन्ध अब अलि चिसिया छ, खास मेरो मात्रै कारणले होइन,
हजुर।
दाईको पनि कारणले होइन, दाई अलि आत्तिने स्वभाव छ, तर फुलिनाकेमा गीतबाट दाईसँग जोडिएँ र दाईलाई पनि मेरो जीवनमा पनि एकदमै राम्रो भयो र दाईलाई पनि सायद कमब्याकको एउटा स्थिति बन्यो कि जस्तो लाग्छ मलाई फुलिनाकेमाबाट।
त्यो गीतले।
त्यसपछि परदेशी काइँलो जस्तो गीत दाईले गाउनुभयो जुन मेरो च्यानलमै छ, त्यो एउटा समाजमा विदेश गएर मान्छेहरूले दुःख गरेर कमाएको पैसा नबचाइदिने परिवार होइन, त्यो परिवारहरूलाई चाहिँ नि एउटा टार्गेट गरेर एउटा गीत मैले बनाएको थिएँ जुन गीत दाईले गाउनुभएको थियो।
हो हो। हजुर।
धेरै राम्रो स्वरको धनी दाई आफैमा अनुशासित पनि अति हुनुहुन्छ।
हजुर।
अलि आत्तिने बानीले गर्दा दाईले त्यो मेरो एउटा म छुट्टै पीडामा भइरहेको बेलामा दाईले त्यो महसुस गर्न सक्नु भएन र हामी बिचमा अन्डरस्ट्यान्डिङ भएन, त्यो एउटा अन्डरस्ट्यान्डिङ लेभल चाहिँ त्यो बेलामा क्रिएट भएन भन्ने लाग्छ मलाई होइन।
मिसअन्डरस्ट्यान्डिङ भयो। हजुर हजुर।
त्यही नै हो दाईको, म सधैँ दाईको भनौँ न।
अब भनौँ न, सहकार्यमा जोडिने सम्भावना कति छ दाइसँग?
हजुर। सम्भावना यस्तो हो, अब समयले माग्यो भने नहुने कुरै छैन होइन।
हजुर।
जस्तै कस्तो हुन्छ भने हिजोका दिनमा दाईहरूलाई हामीले नै बढी सिफारिस गर्थ्यौँ होइन।
हो हो।
कुनै पनि अहिलेको समय कस्तो भएको छ भने सिर्जना चाहिँ आफै गाउने आफै खेल्ने भनेर आउनुहुन्छ अहिले, किनभने लगानी नै त्यसरी हुन्छ कि होइन।
हो।
अब हिजोका दिनमा होइन तपाईँ यसरी गर्नु न, किनभने तपाईँको भन्दा त दाईको स्वर यस्तो छ, दिदीको स्वर यस्तो छ, साथीको स्वर यस्तो छ भनेर हामी सर्जकले नै सिफारिस गर्ने हो। तर अब त्यस्तो भयो, त्यस्तो दिन आयो भने नहुने भन्ने कुरै छैन, हामी यही क्षेत्रमा छौँ होइन। दाई एकदमै स्वर मनपर्छ, दाईसँग सहकार्य गरेकै हो, सफल पनि छन्। तर कहीँ कतै पनि सिर्जनाहरू भइरहँदा सर्जकलाई फ्रन्ट लाइनको कलाकारहरूले बुझिदियो भने अलिक खुसी हुने भइन्छ, नत्र हजुर त्यही नै हो।
भइन्छ हो।
दाईसँग फेरि जोडिन पाइयोस्, त्यही नै छ। आदरणीय दाईहरू एकदम खुसी लाग्छ। अब कहिलेकाहीँ मनमुटावको कारणले अथवा मन चिसियो भनेर केही कुराहरू भन्दाखेरि त्यस्तो गल्ती हुन गएको भए माफ पनि पाऊँ होइन, तर मन दुखेपछि भन्नुपर्छ, त्यसपछि मात्रै मन सङ्लो हुन्छ।
हो, भन्नुपर्छ।
हजुर। मेरो हरेक दुःख सुखमा आमा त सधैँ साथमा हुनुहुन्छ नि त। अब आमा सँगै हुनुहुन्छ, दुःख सुख सँगै काटिरहेछौँ। तर मलाई एउटा कुरा के भन्न मन लाग्छ भने आमा अझै धेरै वर्ष मसँग सँगै भइदिए हुन्थ्यो। आमासँग बस्न चाहिँ पुगेको छैन मलाई, किनभने अलि सानैमा म घर छोडेर हिँडेँ। आमासँग अलि प्रगति गरिसकेर अलि व्यवस्थित भइसकेर अनि आमासँग अझै बस्न पाएँ, ती हिजोका दिन जस्तै गरी तिनै दिन त नफर्केलान्, तर आमासँग चाहिँ अझै धेरै दिनहरू बिताउन पाऊँ, जुन बेलामा त्यो आमाले छोरो फेरियो कि भन्ने गरेको फिललाई मेटाउन पाऊँ भन्ने चाहिँ लाग्छ।
इमोसनली हुनुभयो आमालाई सम्झेपछि।
हजुर,
यसै आमालाई महान भन्दैन।
जे होस् छिट्टै आमासँग बस्ने दिन आओस्।
आमालाई के दिन मन छ अब हजुरले?
त्यही नै हो, आमासँग बुढेसकालमा म सँगै हुन पाऊँ, आमासँग यो जुनीमा कहिल्यै छुटिनु नपरोस्। जस्तै भनिन्छ नि दाजुभाइ धेरै हुने मान्छेले ल आमा बा फलानुसँग बस्ने योसँग बस्ने भन्नुहुन्छ नि। आमासँग खासमा आमालाई चाहिँ, आमा बुवालाई चाहिँ हामीले पाल्ने होइन कि पाल्नै सक्दैनौँ।
कहाँ सकिन्छ त?
आमा बुवाहरूसँग हामी बस्ने हो,
सँगै रहने हो।
सँगै रहने हो। म चाहिँ आमासँग सँगै रहिरहन पाऊँ, म आमासँग कहिल्यै छुट्टिनु नपरोस्।
एकदमै खुसी लाग्यो दा।
हजुर
मैले धेरै कलाकारहरूसँग पोडकास्ट गर्दै आइरहेको छु।
हजुर
भर्खर मैले गर्न लागेको नि 5-7 महिना त भयो।
हजुर
म पनि यही फिल्डमा छु, म आफू पनि गायिका हुँ, त बिर्सिन नि भएन।
हजुर हजुर,
र हजुरहरू जस्तो अग्रज व्यक्तित्वसँग बसेर यसरी कुरा गर्न पाउनु मेरो पनि एकदमै ठुलो भाग्य हो।
Thank you so much नानी। होइन, बहिनीले जुन तरिकाले आफ्नो करियर अगाडि बढाउनु भएको छ, खासमा मिडिया त्यति सजिलो छैन जति हामीले देखिन्छ।
छैन नि।
सपना सबैले भन्दाखेरि चाहिँ कलाकार बन्न सजिलो छ भन्ने लाग्छ, किनभने टिकटक घर घरमा बन्छ नि त अहिले, त्यो कारणले लाग्छ।
ओ
त त्यस्तो होइन। एउटा जीवन बलिदान दिएर कलाकारितामा, कलाकारिता नै मेरो आत्मा हो, कलाकारिता नै मेरो जिन्दगी हो भनेर पैसा हुँदा पनि नहुँदा पनि यो क्षेत्रमा अडिग रहिरहने हिम्मत जसले गर्छ त्यो मात्रै कलाकार हो, मलाई चाहिँ लाग्ने कुरा होइन।
मलाई पनि त्यही लाग्छ। हो
सबै कलाकार हुन सक्दैन। कलाकार त कहिलेकाहीँ रमाइलो गर्दाखेरि पार्टीमा यसो एक दुई प्याक लाएर नाच्ने पनि कलाकार हुन् जस्तो गर्नुहुन्छ, तर त्यो चाहिँ कलाकारितालाई इन्जोय गर्नुभएको, उहाँहरू कलाकार होइन नि त, होइन।
हो।
त्यही कारणले कलाकारिता मलाई यस्तो बनाउन मन छ यो क्षेत्र, मैले मेरो तर्फबाट कलाकार हो भन्दा सबैलाई गर्व फिल होस्, सबैलाई रहर लागोस्, धेरै मान्छेको सपना नै कलाकारिता होस्। तर अहिले भएको छ अधिकांश ठाउँमा चाहिँ होइन, स्कुलमा पढाइ हुन थालेको छ सङ्गीतको, होइन, नाटकहरूको पढाइ हुन थालेको छ।
सङ्गीत हो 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 धेरै।
स्कुलहरूमै यसरी विधागत रूपमै सङ्गीत विषयलाई राखेर पढाइ हुन थालेको देख्दा चाहिँ नेपालमा कलाकारितालाई एकदमै राम्रो ठानिँदैछ है भन्ने चाहिँ लाग्छ।
अब आउने भाइ बहिनीलाई कसरी आऊ भन्नुहुन्छ? कलाकार बन्नको लागि कस्ता गुणहरू चाहिने रहेछ?
यस्तो हुन्छ, सबैभन्दा ठुलो कुरा तपाईँको सपना, भित्री सपना एकपटक आफैलाई सोध्नुहोस्, तपाईँ कलाकार बन्ने योग्य हुनुहुन्छ कि हुनुहुन्न, तपाईँलाई चेक गर्नुहोस्। लैलैमा लागेर मात्रै आउनु हुँदैन, पैसा लगानी गरेर मात्रै आउनु हुँदैन। अहिलेको सबैभन्दा ठुलो कुरा हुन त यो भनिरहँदाखेरि फेरि हामी जस्ता मान्छेहरू चाहिँ, हामी जस्ता कलाकारहरू चाहिँ सबैजना त्यही नयाँ भाइ बहिनीको पैसाबाट नै कलाकारिता गरिरहेछौँ, स्पष्ट भन्दा होइन, केही व्यक्तित्व बाहेक।
हो हो
तर त्यो पैसा लगानी पनि तपाईँको सपना सही छ कि छैन, तपाईँको उद्देश्य अथवा तपाईँलाई त्यो लैलैमा लागेर बन्नुभन्दा पनि तपाईँको आत्माले के भन्छ त्यो कुरा विशेष गरी ध्यान दिनुहोस्। र अर्को कुरा चाहिँ कुनै न कुनै कलाकारिताको एउटा न केही न केही सिप नसिकिकन यो क्षेत्रमा सकेसम्म नलाग्नुहोस् भन्छु, किनभने तपाईँको जीवन रुमलिन्छ के,
समय गइरहेको हुन्छ।
समय जान्छ। जस्तै गीत सङ्गीत र कलाकारिता यो रहेछ भनेर बुझ्न हामीलाई एक दशकभन्दा बढी लाग्यो नि त। जुन चिज हामीलाई सुरुमा यो सल्लाह दिने मान्छे भइदिए भए हामी सुरुमै एउटा पाटो सम्हालेर हिँड्थ्यौँ, हामी रुमलिनु पर्ने थिएन नि।
हो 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 थिएन।
अधिकांश मिडियाकर्मीहरू, तपाईँ हाम्रा सहपाठीहरू, म जीवनमा गायिका बन्न आएको थिएँ, म अहिले चाहिँ पत्रकार भएँ, म चाहिँ तपाईँको गायक बन्न आएको थिएँ, म चाहिँ क्यामराम्यान भएँ, म चाहिँ हिरो बन्न आएको थिएँ, निर्देशक भएँ, म गायक बन्न आएको थिएँ, सर्जक भएँ।
हो
लक्ष्य एउटा बन्ने भनेर आएको हुन्छ, बन्छ अर्कै। किन त भने भन्दाखेरि प्रिपरेसन राम्रो भएन, तपाईँले सिक्नु भएन क्या, सुरुमा सिकाइ कम भयो।
अर्को भन्छ। हाम्रो नेचर त आत्तिने हुन्छ। अहिलेको भाइ बहिनीहरू त अहिलेको भर्खरको भर्खर चाहिरहेको हुन्छ कि जे कुरा पनि।
एकदमै जे कुरा पनि एकदमै चाहिएको हुन्छ। अनि अर्को कुरा के छ भने गीत सङ्गीत भ्युजको आधारमा मात्रै हेरिँदैन क्या। त्यो गीत तपाईँको एकजना मान्छेले मात्रै हेरोस्, त्यो मान्छेले तपाईँलाई त्यो सिर्जनालाई कस्तो प्रभाव पार्छ क्या, त्यो मान्छेलाई, त्यो हेर्ने मान्छेलाई, त्यो कुरा यति इम्पोर्टेन्ट हुन्छ। गीत सङ्गीतले समाज बोल्नुपर्छ। हिजोका जीवन शर्मा दाईका सिमली छाया जस्ता गीतहरू
अहिले पनि कति उस्तै छन्।
होइन उस्तै छन्, ती गीतहरूले समाजमा पारेको प्रभाव, भरिया दाईले बिसाउने भारी विष्णु खत्री दाईका सिर्जनाहरू होइन, त्यस्ता गीतहरूले जुन प्रभाव पारे समाजमा, ती चिजहरूले जुन रूपमा समाजलाई एउटा सन्देश दिन खोजे त्यस्ता सिर्जनाहरू भइदियो भने राम्रो हुन्छ।
अनि भाइ हो अनि
अब अहिले त फेरि कस्तो छ भने भ्युज कमाउने जसरी हुन्छ अनि त्यो चिजलाई चलेको मान्ने, डबल अर्थ मिनिङहरू, अब पछिल्लो समयमा आएका एक दुईवटा सिर्जनाहरू होइन जसले चाहिँ एकदम राम्रा मानिएका कलाकारहरूले पनि गर्नुभयो नि त, त्यस्तो नगर्नुपर्छ जस्तो लाग्छ
हो। तिनै कलाकारहरूलाई स्टेज छ।
छ होइन। अब त्यो चाहिँ गर्नु हुँदैन। र अहिले चाहिँ समय कस्तो छ भने हावाहुरीमा लरबरिएको जस्तो लाग्छ कि, त्यस्तो चाहिँ हुनु हुँदैन। यसको मतलब चाहिँ हामी फेरि एकदम ज्ञानी, हामी बुझेको मान्छे, हामी जस्तो राम्रो कोही पनि छैन भन्न खोजेको हुँदै होइन, हुँदै होइन होइन। तर समाजमा चाहिँ सिर्जनाको, समाजमा चाहिँ सिर्जना मार्फत चाहिँ हामीले राम्रो सन्देश दिनुपर्छ। त्यस्तो बनेर आउनु होला। तपाईँहरूको युट्युबमा चाहिँ धेरै कन्टेन्टहरू हेर्न मिल्छ, खोज्न मिल्छ, राम्रो राम्रो कन्टेन्ट खोजेर हेर्नु न, त्यो गर्दाखेरि तपाईँहरूलाई ज्ञान पनि मिल्छ भन्न चाहन्छु भाइ बहिनीहरूलाई, त्यही नै हो।
हो हो।
ल
भर्खर हाम्रो रचना रिमाल जीको फोटो राख्दै गर्दा फिल्मको कुरा पनि जोडिएको थियो।
हजुर हजुर हजुर
तपाईँले फिल्म पनि बनाउँदैछु भन्नुभएको थियो।
हजुर अहिले चाहिँ हो भद्रेजी, भद्रेजी, हजुर भद्रेजी नामको चाहिँ फिल्म मैले दर्ता गरेर प्रक्रियामा छ।
भद्रेजी।
अहिले चाहिँ हामी लगत्तै अब यसको चाहिँ नि सुटिङको प्रोसेसमा पनि अगाडि बढ्दैछौँ। बिचमा त्यस्तो धेरै फिल्मै गर्ने बेला त मेरो नभएको पनि हुनसक्छ, तर मलाई मेरो एउटा इच्छा जुन तरिकाले म फिल्ममा काम गर्ने भनेर पहिला कलाकारितामा अगाडि बढ्दै थिएँ, त्यो बेलामा केही परिस्थितिहरूले साइन भएका फिल्महरू पनि काम गर्न मिलेन मेरो आफ्नै कारणले।
मिलेन।
त्यस पछाडि चाहिँ बिचमा बिरामीहरू धेरै भइयो, भएपछि चाहिँ त्यो सपना झन् पुरा हुने कुरै भएन। त्यसपछि अहिलेको समयमा अब सबै कुराबाट म हेल्थको हिसाबले पनि ठिक छु, अरू कुराले पनि मैले गीत सङ्गीतमा पनि आफूले सक्ने जति मैले आफूले इच्छा भए अनुसारको कामहरू गरेँ र अब चाहिँ एउटा फिल्ममा काम गर्न मन लागिरहेको छ। थाहा छैन अब कस्तो हुन्छ, तर भद्रेजी नामको फिल्म चाहिँ छिट्टै बजारमा लिएर आउने
अन्त त तपाईँका सिर्जनाहरू जस्तो गीतहरू नै बजारमा तपाईँले पस्किँदै गर्दा, प्रस्तुत गर्दै गर्दा अलिकति कथा व्यथालाई अलिकति फिल्मकै आधारमा पनि थोरै धेरै त मिसाउनु नै हुन्छ होइन?
हो। मैले म्युजिकल फिल्म भन्छ त्यसलाई होइन, म्युजिकल फिल्मको हिसाबले मैले गर्थेँ, बिचमा डायलगहरू राख्ने, प्रायः मेरो प्याटर्न त्यही नै हो पहिलेदेखि।
म्युजिकल फिल्म। हिजो सानो पर्दामा थियो, आज अलिकति ठुलो पर्दामा अलिकति धेरै समयको होइन?
हजुर हजुर त्यति नै भन्नुपर्छ र त्यसलाई चाहिँ अगाडि बढाउन खोजिरहेको छु। अब सबैजनाको माया भयो भने सायद यसले हौसला दियो भने फेरि अब निरन्तर यही कर्ममा लागिरहनेछु होइन।
अब कस्ता गीतहरू बजारमा आउँदैछन्? गीत सङ्गीतकै पाटोलाई अलिकति जोडौँ।
हजुर धेरै समय पछाडि अब लगभग भनौँ न बिचको यो 2-3 वर्षको ग्याप पछाडि अहिले मैले चाहिँ मेरै अफिसियल युट्युब DR सुजनबाट चाहिँ तिजको सिर्जना आउँदैछ, कोही चाहिन्न मायालु तिमी र म भए होइन।
कस्तो मिठो।
हजुर तिजमा एकदम महिला दिदीबहिनीहरूले नाच्नु, छमछम नाच्ने गरी एउटा प्रस्तुति होस् भनेर मैले सिर्जना गरेँ र तारा पौडेल दिदीले चाहिँ गाउनु भएको छ हाम्रो सूर्यमान श्रेष्ठ सरको म्यानेजमेन्टमा होइन, हामीले मिलेर यो सिर्जना गरेका छौँ। सायद यो पालि तिजमा सबैजनालाई यसले नचाउनेछ भन्ने आशा चाहिँ लिएको छु।
एउटा अब यतिका गीतहरू छन् तपाईँका होइन, मलाई अलिकति एउटा लाइन सुन्न मन लाग्यो।
हजुर अरूका कुरा नसुने राजा, शत्रुका आफै बज्ने छन् बाजा। ए अरूका कुरा नसुने राजा, शत्रुका आफै बज्ने छन् बाजा। कोही चाहिन्न मायालु तिमी र म भए, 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 कोही चाहिन्न मायालु तिमी र म भए। हजुर, thank you.
आहा, कस्तो मिठो। ल, हजुरलाई सफलताको शुभकामना। ल, अन्तिममा छौँ।
हस्, thank you so much. हजुर,
आफूले माया गरेको मान्छेलाई केही सम्झिँदै के भन्न चाहनुहुन्छ भन्ने?
एउटा सायरी सुनाउँछु है त अब अन्तिममा चाहिँ एउटा।
हजुर हजुर, हुन्छ।
कोही हुँदा र नहुँदामा फरक रहेछ जिन्दगी, कोही हुँदा र नहुँदामा फरक रहेछ जिन्दगी। तिमी आएपछि मात्र थाहा भयो मलाई, तिमी आएपछि मात्र थाहा भयो मलाई, तिमी हुँदा स्वर्ग र नहुँदामा नरक रहेछ जिन्दगी। तिमी हुँदामा स्वर्ग र नहुँदामा नरक रहेछ जिन्दगी। कोही हुँदा र नहुँदामा फरक रहेछ जिन्दगी।
आहा, कस्तो मिठो।
हस्, thank you. हस् हस्, ओके,
ल, धेरै धेरै धन्यवाद। हामी फेरि पनि बस्छौँ होइन, अलि समयपछि फेरि समय मिलाएर बसौँला।
स्योर।
केही भन्नुहुन्छ जाँदा जाँदै?
सबैभन्दा धेरै धेरै धन्यवाद हाम्रो स्याङ्जा जिल्लाकै प्यारो बहिनी होइन, यति राम्रो प्रोग्राममा चाहिँ बोलाउनु भयो।
धन्यवाद दाइ।
बहिनीको प्रोग्राममा दाजु आएर आफ्ना तिता मिठा कुराहरू राख्न पाएँ, एकदमै खुसी छु। मलाई कलाकारिता क्षेत्रमा अगाडि बढ्दै गर्दा विभिन्न घटना परिघटनाबाट अगाडि बढ्दै गर्दा सहयोग गर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद, सहयोग नगर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद। आज एउटा यही सङ्गीतकै पाटोमा केही गर्छु भनेर धेरै पछाडि हिम्मत जुटाएर अब केही गर्नुपर्छ है भनेर लागिरहेको छु। फेरि कमब्याक हुने कोसिसमा छु। तपाईँहरूले माया दिनुभयो भने अवश्य कन्टिन्यू हुनेछ होइन। अब चाहिँ समाज बोल्ने सिर्जनाहरूभन्दा पनि प्रेम बोल्ने सिर्जनाहरू बढी गर्न मन छ होइन।
समाज त तपाईँले
धेरै समाज लगभग अधिकांश सिर्जनाहरू समाज बोल्ने गरेँ। अब चाहिँ प्रेमिल सिर्जनाहरू गर्न मन छ, प्रेम रस भरिएका सिर्जनाहरू गर्न मन छ। तपाईँहरूले माया दिनुभयो भने अवश्य हुन्छ। र आउँदै गरेको फिल्म भद्रेजीको तयारीमा छौँ। तपाईँहरूले सम्झिँदै गर्नुहोला। हेर्दै गर्दाखेरि आजदेखि नै डिआर सुजनको फिल्म आउँदैछ है होइन भनेर मनन गरिदिनु होला।
हो।
बिस्तारै मलाई पनि सहयोग हुनेछ पछि, तपाईँहरूको बस्नुहोला भन्न चाहन्छु।
प्रतीक्षामै बस्नु होला।
यही नै हस्, thank you so much सबैजनालाई।
हस् त, हस्, धेरै धेरै धन्यवाद दा।
हस्, नमस्ते।